प्रगतिको बाटोमा यदि हामी अगाडितिर बढिरहेका छौँ भने, यदि हामीहरूको बदनामी भएन भने नि हामीहरूले जुन पुग्ने जुन मन्जिल जुन हुन्छ नि, त्यो मन्जिल यतिकै बेवफा सनम भइहाल्छन् है। त्यसकारण बदनामी हुनु हाम्रो प्रगतिको बाटो खुल्नु हो है। एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 120 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा 60 जनाले क्रिकेट खेल मन पराएको र 55 जनाले बास्केटबल खेल मन पराएको र 20 जनाले दुवै खेलमध्ये कुनै पनि मन नपराएको पाइयो। यदि सी र बीले क्रमशः क्रिकेट र बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने number of B union C को गणनात्मकता कति हो लेख्नु होस् है। क्रिकेट मात्र मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस् र माथिको जानकारीलाई भेन चित्रमा के गर्नु छन्, प्रस्तुत गर्नु छन् है। क्रिकेट र बास्केटबल दुवै खेल मन पराउने र यी दुवै बाहेक अन्य खेल मन पराउने विद्यार्थीहरूको संख्या बीच के गर्नु छन्, तुलना गर्नु छन्। यो छ हाम्रो प्रश्न। त पहिला यहाँनिर बुझ्नु पर्यो जम्मा विद्यार्थी संख्या। त जम्मा विद्यार्थी संख्याको अर्थ हुन्छ नम्बर अफ you. त नम्बर अफ you बराबर यहाँनिर कति लेख्ने, 120। यही जम्मा विद्यार्थी संख्याबाट क्रिकेट, सीले क्रिकेट मन पराउने विद्यार्थीहरूको समूह जनाउँछन् है। त नम्बर अफ सी बुझ्नु होला, यानि 120 जनाबाट कतिजना विद्यार्थीहरूले क्रिकेट मन पराइरहेका छन्, 60 जना। त्यसै गरी बास्केटबललाई बीले जनाइएको छ, यानि बास्केटबल मन पराउने कतिजना रहेका छन्, 55 जना। अब जुनसुकै ठाउँमा 2 जना 4 जना दिन लगुवा हुन्छ, त्यो दिन लगुवालाई कुनै पनि कुरो मन पर्दैन, यानि न उसलाई क्रिकेट मन पर्छ न उसलाई बास्केटबल मन छ। त्यो कतिजना रहेका छन्, 20 जना। त्यसलाई यसरी लेख्नु होला, सी युनियन बी को कम्प्लिमेन्ट बराबर यो कति, 20। अब आउनुहोस् प्रश्न नम्बर ए मा। सी को मतलब क्रिकेट, बी को मतलब यहाँनिर के बुझ्नु होला, बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने number of B union C को कम्प्लिमेन्टको गणनात्मकता। त बी युनियन सी को कम्प्लिमेन्टको मतलब यो सी युनियन बी को कम्प्लिमेन्ट कतिजना रहेका छन्, 20। यसको एन्सर यही भयो। माथिको जानकारीलाई के गर्नु होला, भेन चित्रमा देखाउनु होला। अब यहाँनिर एउटा क्रिकेट मन पराउने र अर्को के मन पराउने, बास्केटबल मन पराउने है। त यहाँनिर हेर्नु त क्रिकेट मन पराउने कतिजना रहेका छन्, बेचारा 60 जना। बास्केटबल मन पराउने कतिजना, 55 जना। र यो कुनै पनि खेल मन नपराउने number of C union B को कम्प्लिमेन्ट बराबर कतिजना रहेका छ, 20 जना है। त्यसपछि जम्मा विद्यार्थी संख्या कतिजना, 120 जना। अब यसमा हेर्नु त दुवै खेल मन पराउने विद्यार्थी संख्या रहेको छ, छैन। यहाँनिर के गर्नुहोस्, यक्स मानिदिनुहोस्। अब यक्स मान्यो भने यो 60बाट यक्स घटाइदिनुहोस् र यो 55बाट के गर्नुहोस्, यक्स घटाउनुहोस्। हाम्रो यो भेन डायग्राम रेडी भइसक्यो, एकदमै सिम्पल। जति हामी गाह्रो मान्छौँ त्यति गाह्रो नमान्नुहोस् र यतातिर ध्यान दियो भने हामी सजिलै के गर्न सक्छौँ, सिक्न सक्छौँ। अब आउनुहोस् प्रश्न नम्बर यो सीमा। प्रश्न नम्बर सीमा के भनेको छन्, क्रिकेट मात्र मन पराउने। त क्रिकेट मात्र मन पराउनुको मतलब यति पार्ट हो। तपाईँलाई यहाँ दुवै खेल मन पराउने विद्यार्थीको संख्या हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। त निकाल्ने कसरी, त यहाँनिर लेख्नुहोस् भेन चित्रबाट। केबाट, भेन चित्रबाट है। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, जे गर्नुहोस्, तर के गर्नुहोस्, राम्रो बनेर के गर्नुहोस्, देखाउनुहोस्। यो पार्ट, यो पार्ट, यो पार्ट र यो कम्प्लिमेन्ट, यो टोटल जोड्दै भने के को बराबर हुन्छ, यू को बराबर। त यहाँनिर लेख्नु होला नम्बर अफ you को बराबर। यो पार्टको मतलब हुन्छ number of only in C। बेचारा यो बीचवाला पार्टको अर्थ हुन्छ दुईटैको साझा। त्यसपछि प्लस यो पार्टको मतलब हुन्छ number of only in B। त्यसपछि यो पार्टको मतलब हुन्छ यो कम्प्लिमेन्ट। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। सबै मान यसमा के गर्नुहोस्, पुट गर्नुहोस्। नम्बर अफ you को मान यहाँनिर कति हो, 120। यहाँनिर के गर्नुहोस्, 120 राख्नुहोस्। Number of only in C, त number of only in C को मतलब यति 60 minus x। Number of C intersection B को मतलब यो part x। Number of only in B को मतलब यो 55 माइनस यो कति, यक्स। अब बेचारा यो कम्प्लिमेन्टको मान कति रहेको छ, 20। अब के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। मान बराबर विपरीत साइन, यो बेचारा दुवैलाई के गर्नुहोस्, क्यान्सल गरिदिनुहोस्, दर्द पीडा नमानिकन है। सबलाई जोडिदिनुहोस्। 60मा 55 जोडिदियो भने कति हुन्छन्, 115 होइन? 115मा यो 20 जोडिदियो भने कति हुन्छ, 135। गुड। 135 माइनस यो कति, यक्स। दुवैलाई के गर्नुहोस्, साइड चेन्ज गर्नुहोस्। यसलाई यता चेन्ज, माइनस छ भने यो के भयो, प्लस 135। यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्ने, माइनस। यानि यो यक्स, यक्सको मतलब यो दुवैको के हो, साझा हो। 135बाट 120 घटाइदिनुहोस्, यानि दुवै खेल मन पराउने कतिजना रहेका छन्, 15 जना रहेका छन् भने प्रश्नले के भनेको छन्? क्रिकेट मात्र मन पराउने। यहाँनिर निकाल्नुहोस्, क्रिकेट मात्र मन पराउने है, क्रिकेट मात्र मन पराउने, Number of only in C, number of only in C को मतलब 60 माइनस यो कति? यक्स। 60 माइनस यक्सको मान यहाँनिर कति राखिदिनुहोस्? 15। घटाइदिनुहोस्, कति हुन्छन्? 45। यानि क्रिकेट मात्र मन पराउने विद्यार्थी संख्या कतिजना रहेका छन्? 45 जना। अब आउनुहोस् डी नम्बरमा। डी नम्बर प्रश्न पहिला बुझ्नुहोस् है। यहाँनिर भनेको छन् क्रिकेट र बास्केटबल दुवै खेल मन पराउने र यी दुई बाहेक अन्य खेल मन पराउनुको मतलब यो खेल मन नपराउने। त यहाँनिर हेर्नु त, क्रिकेट र बास्केटबल मन पराउनुको मतलब दुवै खेल मन पराउने, त्यसपछि अन्यको मतलब यहाँनिर तुलना भनेको छ, यहाँनिर अनुपात लेख्नुहोस्। अन्यको मतलब यसको के बुझ्नु होला? बेचाराको कम्प्लिमेन्ट बुझ्नुहोस् है। सी इन्टरसेक्सन बी को मान यहाँनिर कति हो? 15। यो कम्प्लिमेन्टको मतलब यहाँनिर हेर्नुहोस् त कति हो? 20। यसलाई यसरी लेखिहाल्नुहोस्, 15 बाई कति? 20। यसको मतलब यहाँनिर हामी कति बुझ्छौँ? 5 गुणा 3, अब 5 गुणा यो कति? 4। यो 5 5 क्यान्सल हुन्छन्, यानि 3 is to कति? यही हो यसको यो कम्पेयर है। दर्द पीडा दुख सबै के गर्नुहोस्? बिर्सिनुहोस् र यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्, मुस्कुराएर गुनगुनाएर र हामी आफ्नो करियर के गर्न सक्छौँ? आरामले हामी बनाउन सक्छौँ है। जब हामी अगाडि बढ्न प्रयास गर्छौँ तब केही यस्तो व्यक्तिहरू हुन्छन्, त्यसले हाम्रो खुट्टा तान्न प्रयास गर्छन्। उनले जति ताने पनि हामी अगाडि बढ्न प्रयास गर्नुहोस्, त्यसले विफल हुन्छन्, हामी सफलता प्राप्त गर्नेछौँ है। सङ्घर्ष नै जीवन हो है। विजयले रमेशसँग 2 वर्षका लागि वार्षिक 10% साधारण ब्याज दरले रु 60,000 सापटी लिएछन्। त्यति नै बेला सो रकम उति नै समयका लागि उही ब्याज दरमा वार्षिक चक्रीय ब्याज पाउने गरी लगानी गरेछन्। चक्रीय ब्याजलाई परिभाषित गर्नुहोस्। विजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज प्राप्त लगाउनुहोस्। विजयले रमेशलाई बुझाउनु पर्ने साबा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहन्छन् पत्ता लगाउनुहोस्। यो चक्रीय ब्याजसँग सम्बन्धित यो प्रश्न रहेको छन्, यो 2 नम्बरमा सोध्छन्। यहाँनिर हेर्नुहोस्, कति वर्षका लागि? 2 वर्षका लागि। 10% को मतलब ब्याज दर आर बराबर कति बुझ्नु होला? 10% बुझ्नु होला। यो 60,000लाई हामी प्रिन्सिपल बुझ्छौँ, मूलधन अथवा साबा पी बराबर यो कति दिएको छन्? 60,000 दिएको छन्। प्रश्न नम्बर एमा भनेको छन् चक्रीय ब्याजलाई परिभाषित गर्नु। सिम्पल भाषामा बुझ्ने, ब्याजको ब्याज जब हामी लिने गर्छौँ नि त्यो ब्याजलाई चक्रीय ब्याज भनिन्छ। कुन ब्याज? ब्याजको पनि हामी ब्याज लिने गर्छौँ। त्यसलाई यसरी मिलाएर लेखिहाल्नुहोस्, ब्याज साबामा निकाली अथवा ब्याज केमा निकाल्नु पर्यो? साबामा है। निकाली पुनः ब्याजलाई के गर्ने? साबामा गणना गर्ने। गणनाको मतलब जोड्ने। जोडिसकेपछि पुनः जुन हामी ब्याज निकाल्छौँ नि त्यो ब्याजलाई कुन ब्याज भनिन्छ? चक्रीय ब्याज है। ब्याज सभामा निकाली पुनः ब्याजलाई सभामा गणना गरी निकालिएको ब्याजलाई कुन ब्याज भनिन्छ? चक्रीय ब्याज। 1 नम्बर यो भयो। त्यसपछि बी नम्बरमा विजयले 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज खालि के गर्नु छन्? पत्ता लगाउनु छन्। यो चक्रीय ब्याज निकाल्ने खालि सूत्र, यहाँबाट यो मूलधन निस्किँदैन, खालि ब्याज। यहाँनिर हेर्नुहोस् है, यसको प्रिन्सिपल कति दिएको छ? 60,000। 1 प्लस रेट यसको कति पर्सेन्ट? 10% बाई 100। टीको ठाउँमा कति राख्नुहोस्? 2, माइनस यो कति? 1। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। यो 1 हो प्लस हो, यो 10 छ भने 100मा 10 एड गरिदिनुहोस्, 110 बाई कति? 100 को पावर यो कति? 2, माइनस यो कति भयो? 1। यसले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। यसले डिभाइड गरिदियो भने कति भइहाल्छन्? 1.1 को यो के स्क्वायर माइनस यो कति? 1 भयो है। 1.1 को स्क्वायर गरिदियो भने 1 दशमलव यो कति हुन्छन्? 21, माइनस यो कति भयो? 1। यसलाई घटाइदिनुहोस् है बेचारा, घटाइदियो भने 0 दशमलव यो कति? 21। अब यहाँबाट के गर्नुहोस्? गुणन गर्नुहोस्। यानि 60,000लाई 0.21मा गुणन गर्यो भने कति आउँछन्? 12,600। यसको एन्सर यही हो है। यहाँनिर भनेको थियो 2 वर्षपछि प्राप्त गर्ने चक्रीय ब्याज, यो भयो यसको एन्सर। त्यसपछि सी नम्बरमा आउनुहोस्। अब त ब्याज यसको निकालिसके हामी कति? 12,600। कन्सेप्ट बुझ्नुहोस्। विजयले रमेशलाई बुझाउनु पर्ने साबा र ब्याजको रकम बुझाएपछि विजयसँग कति रकम बाँकी रहन्छन्?
त यहाँनिर हेर्नु त, विजयले रमेशसँग 2 वर्षका लागि कतिको दरमा? यसले त साधारण ब्याज दरमा। त पहिला यहाँनिर हेर्नुहोस्, यसको साधारण ब्याज निकाल्नुहोस् त। साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट कसको? विजयको है। P into T into R by कति भयो? 100। त पी को मतलब यो कति? 60,000। टी को मतलब कति? 2। रेट यसको कति हो? 10। बाई कति? 100। काटिदिनुहोस् दुईटा जिरो, 600 गुणा 10 दुना 20, 6 दुना 12। अब यहाँनिर हेर्नुहोस् त, उसले उसँग प्राप्त भएको त साधारण ब्याज त 12,000 न हो। त 12,000 कसले बुझाउने गर्छन्? यहाँनिर भनेको छन् विजयसँग कति रकम बाँकी रहन्छन्। त विजयले त रमेशले बुझाउनु पर्ने हो। त यहाँनिर हेर्नु त, विजयले 2 वर्षपछि चक्रीय ब्याज उसले कति प्राप्त गरेको? 12,600। त 12,600बाट त 12,000 उसले के गरिसकेको छ? बुझाइसकेको छ। बाँकी कति रहन्छ? 600। त यहाँनिर लेख्नु होला विजयसँग कति रकम बाँकी रहन्छ। यहाँ लेख्नुहोस् विजयसँग बाँकी रहेको रकम। त यो चक्रीय ब्याज यानि 12,600बाट यो साधारण ब्याजलाई के गर्नुहोस्? घटाइदिनुहोस्। बेचारा निस्केको जुन रकम जुन हुन्छ नि उसँग के रहन्छन्? बाँकी रहन्छन्। यही यसको एन्सर हो है। हाँस्नुहोस्, ध्यान दिनुहोस्, मेहनत गर्नुहोस्, त्यसपछि केही हामी के गर्न सक्छौँ? पक्कै बन्न सक्छौँ है। शान्त भएर के गर्नुहोस्? कुनै कार्य गर्नुहोस्। डिस्टर्ब गर्ने हामीहरूलाई धेरैजना हुन्छन्, तर त्यतातिर के गर्नुहोस्? ध्यान नदिकन के गर्नुहोस्? एक ठाउँमा बसेर आनन्दले आफ्नो कार्यक्षेत्रमा के गर्नुहोस्? ध्यान केन्द्रित गरेर के गर्नुहोस्? मेहनत गर्नुहोस्। त्यो मेहनत एक दिन प्रोफिटमा गएर के हुन्छन्? कन्भर्ट हुन्छन् है। एउटा फोटोकपी मेसिन रु 80,000मा खरिद गरियो। उक्त मेसिनको प्रयोगबाट मात्र 2 वर्षमा रु 30,000 आम्दानी भयो। यानि 30,000मा उसले कति कमाएको छन्? 2 वर्षमा उसले कति कमाएको छ? 30,000 है। मेसिनको मूल्यमा प्रति वर्ष, प्रति वर्षको मतलब वार्षिक 20% का दरले ह्रास आउँछ। 2 वर्षपछि उक्त मेसिन के गर्यो? बिक्री गर्यो। मेसिनको सुरुको मूल्यलाई V0ले जनाउनु छन्, वार्षिक मिश्र ह्रास दरलाई R% र टी वर्षपछि मेसिनको मूल्य भिटी भए भिटीलाई V0 R% र टी को रूपमा के गर्नु छन्? व्यक्त गर्नु छन्। सो मेसिनको 2 वर्षपछिको विक्रय मूल्य पत्ता लगाउनु छन्। उक्त मेसिन बिक्री गर्दा भएको कुल नाफा वा नोक्सान प्रतिशतमा के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर हेर्नुहोस्, मेसिनको सुरुको मूल्य हामी यहाँनिर के बुझ्छौँ? V0 को मतलब 80,000। बेचारा कति वर्षको लागि? 2 वर्षको लागि। वार्षिक कति प्रतिशतका दरले मिश्र ह्रास दर छन्? 20% छ भने। अब ए नम्बरको यो V0 R प्रतिशत र यो टी दिएको छ भने यो भिटी V0 र आर प्रतिशतलाई टी को रूपमा व्यक्त गर्नु छ भने यसको मतलब भिटी को यो सूत्र हुन्छ बराबर यो V0 1 minus R by 100 को पावर यो कति? टी। यसको एन्सर है यो। बी नम्बरमा सो मेसिनको 2 वर्ष पछिको विक्रय मूल्य, त सो मेसिनको 2 वर्ष पछिको विक्रय मूल्यको मतलब यो यसको यो सूत्र युज गर्नुहोस्। V0 को मतलब मेसिनको सुरुको मूल्य बेचारा 80,000, 1 माइनस रेट यसको कति हो? 20, यानि ह्रास दर है, बाई 100, टी कति वर्ष? 2 वर्ष। अब यहाँ 1 छ, माइनस छ भने 100बाट 20 घटाइदिनुहोस्। 100बाट 20 घटाइदियो भने कति? 80 बाई 100 को पावर यो कति भयो? 2 भयो। अब यहाँनिर हेर्नुहोस् त, 100ले यसमा डिभाइड गर्ने 0 पोइन्ट यो कति हुन्छ? 8 को पावर यो 2, यसलाई मल्टिप्लाई गर्नुहोस्। 0.8 इन्टु 0 पोइन्ट यो कति? 8, गुणन गरिदिनुहोस्। यानि 80,000मा 0.8 इन्टु 0.8ले के गर्नु छन्? गुणन गर्नु छन् है। 51,200 आयो मेसिनको मूल्य। यानि 2 वर्षपछि उक्त मेसिन कतिमा बिक्री गरेको छ? 51,200मा। तर 2 वर्षमा उसले कति कमाएको छ? 30,000। त यहाँनिर निकाल्नुहोस् जम्मा यसको विक्रय मूल्य, जम्मा बी मूल्य। त सुरु यहाँनिर त बिक्री गरे कति? 51,000, यो कति? 200 प्लस बेचारा उसले आम्दानी कति गरेको छ 2 वर्षमा? 30,000। यो 30,000 एड गरिदिनुहोस्, कति भइहाल्छ नि यो? कति हुन्छ? 81,200। त अब यहाँनिर हेर्नु त, मेसिन सुरुमा कतिमा किनेको? 80,000मा। अन्तमा उसले कतिमा बिक्री गरेको छन्? 81,200मा। त।
नाफा भयो कि नोक्सान? नाफा। त्यहाँबाट नाफा निकाल्नुहोस्। नाफा रकम बेचारा यो विक्रय मूल्यबाट यो बेचारी क्रय मूल्यलाई के गर्ने? घटाइदिने है। बेचारा यहाँनिर कति हो? 81,200 माइनस क्रय मूल्य यहाँनिर कति दिएको छ? 80,000। अब यो घटाइदियो भने यो कति? 1200 भयो। अब यहाँनिर प्रश्नले के भनेको छ? नाफा वा नोक्सान प्रतिशतमा निकाल्नु छ। त यहाँनिर नाफा निकालिसके नाफा प्रतिशत निकालिदिनुहोस्। नाफा प्रतिशत, त नाफा प्रतिशतको मतलब वास्तविक नाफा यानि नाफा रकम बाई कुन रकममा नाफा हुन्छन्? किनेको मूल्यबाट नाफा हुन्छन्, हो कि होइन? यसको मतलब क्रय मूल्य प्रतिशतमा लगाउनु छन् चेला कतिले गुणन गरिदिनुहोस्? 100%ले। नाफा रकम कति निकालेको? 1200। क्रय मूल्य यसको कति हो? 80,000। गुणा यो कति? 100%। काटिदिनुहोस्। दुईटा जिरो दुईटा जिरो, यो दुईटा जिरो दुईटा जिरो, 12 बाई कति भयो? 8। डिभाइड गरिदिनुहोस् है। 1 पोइन्ट कति पर्सेन्ट आयो? यानि उसले कति प्रतिशत नाफा कमाएका छन्? 1.5% है। यो यसको यो सजिलो, छोटो, मिठो र राम्रो तरिका सिक्नुहोस् र सिकाउनुहोस् र मेहनत गर्नुहोस् है। कागको रङ्ग कोइली जस्तो हुन सक्छ, तर कोइलीको स्वर जस्तो कागको स्वर कहिले पनि हुन सक्दैन। त्यसकारण राम्रोको सङ्गत गर्यो भने हामी राम्रो बन्छौँ, गलतको सङ्गत गर्यो भने परिणाम जहिले पनि गलत नै आउने गर्छन् है। एकजना व्यापारीले अस्ट्रेलियन डलर एक बराबर नेपाली रुपैयाँ 80को दरमा 3,56,000को केही डलर साटेछन्। 5 दिनपछि अस्ट्रेलियन डलरको तुलनामा नेपाली मुद्रा 2% अघि मूल्यन भएछन्। अघि मूल्यनको अर्थ थाहा छ? बढ्नु कि घट्नु? घट्नु है। 2%ले के छन्? घटेछन् है। उक्त दिनमा उनले आफूसँग भएको अस्ट्रेलियन डलर पुनः नेपाली मुद्रामा साटेछन्। ए नम्बरमा उनले 3,56,000सँग कति अस्ट्रेलियन डलर साटेछन् पत्ता लगाउनुहोस्। नेपाली मुद्रामा भएको अघिमूल्यन पछि अस्ट्रेलियन डलर साट्दा व्यापारीले कति नेपाली रुपियाँ प्राप्त गरे निकाल्नुहोस्। उनको नाफा वा नोक्सान रकम पत्ता लगाउनुहोस्। यानि यस कारोबारमा उसलाई नाफा भएको छ कि नोक्सान भएको छ, त्यो के गर्नु छन्? पत्ता लगाउनु छ। एक अस्ट्रेलियन डलर बराबर कति नेपाली रुपियाँ छन्? 80 रुपियाँ छन् है। र व्यापारीसँग जम्मा नेपाली रुपियाँ कति हो? 3,56,000 छ। त यो 3,56,000लाई केमा चेन्ज गर्नु छन्? अस्ट्रेलियन डलरमा। केमा चेन्ज गर्नु छन्? अस्ट्रेलियन डलरमा। त यो प्रति डलरको जुन यो मूल्य जुन छ नि, जम्मा नेपाली रुपियाँमा लगेर के गर्नुहोस्? भाग गरिदिनुहोस्। भाग गरिसकेपछि निस्केको जुन रुपैयाँ, निस्केको जुन रकम जुन हुन्छ नि, त्यो डलरमा निस्किन्छ। केमा निस्किन्छन्? डलरमा। त यसलाई यसरी लेख्नुहोस्, अस्ट्रेलियन डलर बराबर जम्मा नेपाली रुपैयाँ बार नेपाली रुपियाँ यो कति, यानि प्रति डलरको मूल्य कति दिएको छन्? 80ले यसमा के गर्ने? भाग गर्नु होला है। त जम्मा नेपाली रुपैयाँ बेचारा 3,56,000 बाई कति? 80। 80ले भाग गरिदिनुहोस्, 44 50। यति हामीले के प्राप्त गर्यो? Australian dollar. Australian dollar कतिको? 3 लाख, यानि हामीसँग नेपाली रुपियाँ 3,56,000 छ भने त्यो अस्ट्रेलियन डलर कति हुन्छन्? त्यो 4,450को बराबर हुन्छन्। फेरि आउनुहोस् बी नम्बरमा। बी नम्बरमा यहाँनिर के भनेको छ? नेपाली मुद्रामा अघिमूल्यन। त अघिमूल्यन कति प्रतिशतले छन्? अघिमूल्यन कति प्रतिशतले घटेको छ? 2 प्रतिशतले। 2 प्रतिशतले घट्यो भने नेपाली रुपैयाँ कति हुन्छ? यहाँनिर लेख्नुहोस्, यहाँ यही नै हो, एक अस्ट्रेलियन डलर बराबर नेपाली रुपियाँ कति हो? 80। त यहाँनिर निकाल्नुहोस्, एक अस्ट्रेलियन डलर बराबर नेपाली रुपियाँ यहाँनिर कति हो? 80। त अघि मूल्यनको मतलब घट्छन्, 80 माइनस 80को कति पर्सेन्ट? बेचारा 2% बुझ्नु होला। लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोला। मुस्कुराएर गुनगुनाएर तेरिका। 80 माइनस यो कति भयो? 80 गुणा 2 बाई कति? कुनै तकलिफ छ? छैन। यो जिरो जिरो कट्छ, 2 पञ्चे 10, यानि 80 माइनस 8 बाई कति? 5। 8मा 5ले भाग गरिदियो। कुनै दर्द पीडा? 1.66।
1.6, यानि 5 एकाइ 5, 5 6 30। ठिक। अब यसलाई के गर्नुहोस्? घटाइदिनुहोस्। यानि नेपाली रुपैयाँ 2%ले घट्यो भने कति भयो? 78 रुपैयाँ कति? 4 पैसा। अब फेरि त्यही दिन उसले के गरेको छन्? अस्ट्रेलियन डलर साट्दा व्यापारीले कति नेपाली रुपियाँ प्राप्त गर्छन् है? त अस्ट्रेलियन डलर उसँग कति रहेको छ? कति? 4450। अब यसलाई केमा चेन्ज गर्नु छ? नेपाली रुपियाँमा। त यहाँनिर लेख्ने नेपाली रुपियाँ बराबर यहाँनिर हेर्नु त 1 डलर बराबर 78 रुपैयाँ 40 पैसा छ भने यो 4450 डलर बराबर यो अस्ट्रेलियन डलर बराबर कति? यानि दुवैलाई एक आपसमा के गर्ने? हिरोको जस्तो के गर्ने? गुणन गर्नु होला। यहाँबाट निस्केको रकम जुन हुन्छ नि त्यो कुन रकम निस्किन्छन्? नेपाली रुपैयाँ निस्किन्छन् है। 3,48,800, 3,48,880 भयो है। अब प्रश्नले के भनेको छ नि, यो त बी नम्बरको एन्सर हामीले निकाल्यौँ। सी नम्बरमा यहाँनिर के भनेको छन् कि नेपाली मुद्रामा यो सी नम्बरमा नाफा वा नोक्सान भयो। त सुरुमा उसँग कति थियो? 3,56,000। त्यस पछाडि उसले कति प्राप्त गर्यो? 3,48,800 कति? त सुरुको रकम भन्दा अहिलेको रकम बढेको छ कि घटेको छ? घटेको छ। यो कन्डिसनमा हामीले के बुझ्ने? के बुझ्ने? नोक्सान बुझ्नु पर्यो। के बुझ्नु पर्यो? नोक्सान। त्यहाँबाट निकाल्ने नोक्सान रकम, नोक्सान रकम। त बेचारा के गर्नु होला? यो 3,56,000बाट 3,48,880 खुरुखुरु घटाउनुहोस् है। घटाइदियो भने 7,100 कति हुन्छन्? 20। यसरी के गर्नुहोस्? बनाउनुहोस्। राम्ररी ध्यान दिएर के गर्नुहोस्? सिक्नुहोस् र चैत 19 गते राम्रोसँग लेखेर आउनुहोस्। त्यसमै हामी के गर्न सक्छौँ? राम्रो गर्न सक्छौँ। भ्याक्तोको जस्तो बन्न चाहिँ प्रयास नगर्नुहोस् है। एकचोटि बाहिर निस्केर हेर्नुहोस् संसार के हो, त्यसपछि थाहा लाग्छन् कि वास्तवमा हामीलाई के गर्नुपर्ने हो र के नगर्नुपर्ने हो। एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल 64 सेन्टिमिटर स्क्वायर र त्यसको उचाइ यानि पिरामिडको उचाइ 3 सेन्टिमिटर छ। वर्ग आधार भएको एउटा पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र के गर्नु छन्? लेख्नु छन्। उक्त पिरामिडको आधार भुजाको लम्बाइ पत्ता लगाउनु छन्। उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर प्रश्न अनुसार है पिरामिडको आधारको क्षेत्रफल यहाँनिर कति दिएको छ? 64 सेन्टिमिटर स्क्वायर दिएको छन् र पिरामिडको उचाइ एच बराबर कति सेन्टिमिटर? 3 सेन्टिमिटर दिएको छन्। प्रश्न नम्बर 1 मा पिरामिडको यानि वर्ग आधार भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल भनेको छन्। यहाँनिर लेख्ने पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छ? 2AL हुन्छन् है। अब यहाँनिर उक्त पिरामिडको आधार भुजाको लम्बाइ त कहाँबाट निकाल्ने? यो पिरामिडको आधारको क्षेत्रफलबाट हामी आधार भुजाको लम्बाइ हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। यानि वर्ग आधार भएको जुन पिरामिड जुन छ नि त्यसको आधार कस्तो हुन्छ? वर्गाकार हुन्छ। त वर्गको क्षेत्रफलको मतलब भुजाको स्क्वायर, त यसको भुजालाई ए मानिदिनुहोस्, ए स्क्वायर गरिदिनुहोस्। त ए स्क्वायर बराबर हामी यहाँनिर कति गर्छौँ? 64। त ए को स्क्वायर बराबर 8 को हामी के गर्ने? स्क्वायर गर्ने। यानि वर्ग आधार पावर इक्वल छ भने बेस यसको के हुन्छ? बराबर। त यानि पिरामिडको आधार भुजाको लम्बाइ कति सेन्टिमिटर? 8 सेन्टिमिटर। यसलाई यसरी लेख्नुहोस्, आधार भुजाको लम्बाइ ए बराबर कति सेन्टिमिटर हुने भयो? 8 सेन्टिमिटर। बेचारी यसको यही एन्सर हो। सी नम्बरमा आउनुहोस्, यहाँनिर के भनेको छन्? पिरामिडको पुरा सतहको क्षेत्रफल, total surface area of pyramid है। पिरामिडको पुरा सतहको क्षेत्रफल, total surface area of pyramid बराबर यसको सूत्र हुन्छ ए स्क्वायर प्लस यो कति? 2AL। हामीसँग ए छँदैछन्, एल को मान छ छैन, त एल को मान हामी कहाँबाट निकाल्ने? कहाँबाट हामी निकाल्छौँ? यो यहाँबाट। यानि पिरामिडको छर्के उचाइ एल बराबर यहाँनिर कति हुन्छ? Root under H square plus A square by कति हो? यो सूत्र के गर्नुहोस्? प्रयोग गर्नुहोस्। सिम्पलै हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है।
एचको मतलब हुन्छ नि हाइट अफ पिरामिड। त हाइट अफ पिरामिडको मतलब यहाँनिर कति? 3। त 3 को स्क्वायर गरिदिनुहोस्, दर्द पीडा नमानिकन। ए को मतलब यहाँनिर कति हो? 8 छन्, 8 को स्क्वायर गरिदिनुहोस् बेचारा, बाई कति गर्नुहोस्? 4। 3 तिहाई 9, 8 टाई 64 बाई 4, 4ले डिभाइड गरिदिने। 9 प्लस कति भयो? 16, 16 9 कति हुन्छ? बेचारा 25। यसको स्क्वायर रुट कति भयो? 5 सेन्टिमिटर। जब यो स्लेन्ट हाइट निकालिसकेपछि यसको सूत्र यही युज गरिदिनुहोस्, टिएसए बराबर कति सिम्पल हुने हो, ए स्क्वायर प्लस यो कति? 2AL, जहाँ ए स्क्वायरको मतलब हुन्छ नि एरिया अफ बेस, वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल। त्यही नै यो 64 हो। कि त यहाँनिर 8 राखिदियो भने 8 को स्क्वायर गरिदिनु, छैन भने सिधै 64 राखिदियो भने 8 को स्क्वायर गर्नु कुनै जरुरी छैन है। त मैले यहाँनिर 8 राखिदिएँ है, दर्द पीडा नमान्नुहोस्। 2 इन्टु फेरि एको ठाउँमा 8 र यो सेलेन्ट हाइट कति हो? 5 हो, 64 भयो। यहाँनिर जोड्नुहोस्, यो गुणन गर्नुहोस्, 8 दुना 16, 16 पञ्चे 80, एड गरिदियो भने कति भइहाल्छन्? 8 6 14, 144 सेन्टिमिटर स्क्वायर जुन छ नि निस्केको पिरामिडको पुरा सतहको क्षेत्रफल भयो। यसरी के गर्नुहोस्? बनाउनुहोस्, सुखमै रमाउनुहोस्, दुःख आएपछि अलिकति के गर्नुहोस्? महसुस गर्नुहोस् कि वास्तवमा मैले कहाँनिर गल्ती गरेको थिएँ, त्यसलाई सुधार्नुहोस्। फेरि सुखमै आएर हामी के गर्ने गर्छौँ? झुम्ने गर्छौँ है। राम्रो बन्नुहोस् र राम्रोको परिचय के गर्नुहोस्? दिनुहोस् है। चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन्। बेलनाको उचाइ 35 सेन्टिमिटर, सोलीको उचाइ 21 सेन्टिमिटर र सोलीको आधारको अर्धव्यास 7 सेन्टिमिटर छन्। सोलीको आधारको अर्धव्यास र छरके उचाइ दिएको छ भने यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। Total surface area of cone है। उक्त ठोस वस्तुको आयतन यानि यसको पुरा आयतन कति हो पत्ता लगाउनु छन्। बेलनाकार भागको आयतन सोली भागको आयतन भन्दा कति गुणा बढी छन् यानि पत्ता लगाउ, यानि तुलना गर्नु छन् है। त पहिला यहाँनिर हेर्नुहोस् है, बेलनाको उचाइ यहाँनिर कति सेन्टिमिटर? 35 सेन्टिमिटर। यहाँनिर H1 जनाइदिनुहोस्, यो सिलिन्डर, यो सोली र यो सोलीको हाइट 21 सेन्टिमिटर, यसलाई H2 ले जनाइदिनुहोस् र यो दुइटैको अर्धव्यास कति सेन्टिमिटर? 7 सेन्टिमिटर छ भने यहाँनिर यो आधारको अर्धव्यास सोलीको र छरके उचाइ दिएको छ भने यो कन्डिसनमा यसको टोटल सर्फेस एरिया निकाल्ने यो सूत्र हुन्छन् पाई आर आर प्लस यो कति? यल। सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर स्क्वायर लेख्नुहोस्, यसको एन्सर यही हो है। ठोस वस्तुको पुरा आयतन निकाल्नु छ त्यो यानि यो बेलनाको आयतन त्यसपछि यो कोनको आयतन दुइटैलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। त बेलनाको आयतनको सूत्र हुन्छ पाई आर स्क्वायर, यो कति? यहाँनिर H1 मानेका छ भने H1 मानिदिनुहोस्, 1 बाई are, यो सोलीको हुन्छ 1/3 पाई आर स्क्वायर, यहाँनिर H2 छ भने यहाँनिर के गर्नुहोस्? H2। अब क्यालकुलेसन गर्नुहोस् हिरोको जस्तो यहाँबाट त हामी पाई आर स्क्वायर कमन झिक्न सक्छौँ, पाई आर स्क्वायर कमन झिकिदिनुहोस्। त यहाँनिर बाँकी कति? H1 plus 1/3, यहाँनिर कति? H2। पाईको मान लगभग कति राखिदिनुहोस्? 22 बाई कति? 7। आर को मान यहाँनिर कति हो? 7 हो। त यहाँ त आर को स्क्वायर छ नि त 7लाई दुईचोटि रिपिट गरिदिनुहोस्। H1 को मतलब यो सिलिन्डरको हाइट यानि बेलनाको 35 प्लस 1/3 इन्टु H2 को हाइट कति हो? 21। अब क्यालकुलेसन गरिदिनुहोस्। यो 7 7 के हुन्छन्? क्यान्सल हुन्छन् है, काटिदिनुहोस्। यो 22 गुणा यहाँनिर के लेख्नुहोस्? 7 लेख्नुहोस्। त्यसपछि यो 35 प्लस 3ले यसमा डिभाइड गर्न सक्छौ, 3 सते 21, 7 भयो। त्यहाँनिर यो 7 लेखिदिनुहोस्। यो 7 दुना 14, 7 दुना 14 एक यो कति? 15, 154 गुणा 35 7 कति हुन्छन्? 7 5 12 यानि 42 हुन्छन्। बेचारा 154मा कतिमा? 154मा कतिले गुणन गरिदिनुहोस्? 42ले गुणन गर्नुहोस्। दुख दर्द पीडा नमानिकन कतिले गुणन गर्ने? 154मा 42ले है। तेरिके जियान हो गेलो। सेन्टिमिटर क्युब यसको एन्सर यही हो, यानि 6468 यो सेन्टिमिटर क्युब जुन चाहिँ दिएको ठोस वस्तुको यो पुरा आयतन हो। सी नम्बरको प्रश्न बुझ्नुहोस्। यहाँनिर भनेको छन् कति गुणा बढी छ भने दुईटैलाई तुलना यसरी गर्नुहोस्। यानि यो V1 को मतलब यहाँनिर बुझ्नु होला बेलनाको आयतन, V2 को मतलब बुझ्नु होला सोलीको आयतन। क्लियर? अब यो तुलना भनेको छन्, यसलाई यसरी लेख्नुहोस्। V1 by हामी कसरी लेख्छौँ? V2। त V1 को अर्थ यहाँनिर बेलनाको आयतनको सूत्र कति हुन्छ? पाई आर स्क्वायर H1 र सोलीको V2 हो 1/3 पाई आर स्क्वायर, यसलाई कति गरिदिनुहोस्? H2।
पाई आर स्क्वायर यहाँनिर यो कति H2। त यो दुवै त कट्छ नि हिरोको जस्तो है। माथि कति बाँकी भयो H1, तल यहाँनिर 1/3 कति बाँकी भयो H2। H1 को मतलब बेलनाको हाइट, त बेलनाको हाइट यहाँनिर कति 35, 1/3 इन्टु H2 को मतलब यो सोलीको हाइट कति 21। बेचारा 3 ले यसमा भाग गरिदिनुहोस्, 3 7 21, 35 बाई कति भयो 7, 7 ले भाग गरिदिनुहोस्, यो कति भयो 5। यसको मतलब यहाँनिर यो V1 by हामी कति निकालेको V2, cross गुणन गरिदिनुहोस् है। त V1 बराबर यो 5, यो कति V2, यानि यो सोलीको आयतन भन्दा 5 गुणा कसको आयतन बढी छन् बेलनाको। त यो V2 को मतलब यहाँनिर लेख्नु होला 5 इन्टु यो सोलीको आयतन, सोलीको आयतन, र यो V1 को अर्थ भयो बेलनाको आयतन, बेलनाको आयतन। यहाँनिर हेर्नुहोस्, यही नै निकाल्नु थियो है। यो V2 को मतलब हामी यहाँनिर के बुझ्ने, यो सोलीको आयतन यानि यो बेलनाको आयतन है। यानि सोलीको आयतन भन्दा कति गुणा रहेको छन् बेलनाको आयतन 5 गुणा। त्यही तुलना गर्नु थियो, 5 गुणाले यो के छन् बढी छन् है। यसको एन्सर यही हो है। यो यसरी यसलाई के गर्न सकिन्छ, बनाउन सकिन्छ है। सिक्नुहोस् र सिकाउनुहोस्, हतार नगर्नुहोस् है। राम्रो के गर्नुहोस्, प्रस्तुतिकरण गर्नुहोस्, हामी सधैँभरि राम्रो बन्नेछौँ। यदि आफूमा गल्ती छैन भने आँख लडाएर कुरो गर्नुहोस्, या दुनियाँको जोसुकै व्यक्ति किन नहोस्, आफ्नो हक अधिकारको लागि के गर्नुहोस्, लडाइँ लड्नुहोस्। सफलता हामी एक दिन अवश्य नै हासिल गर्नेछौँ है। एउटा वर्गाकार आधार भएको कोठाको आयतन र उचाइ क्रमशः 87.5 मिटर क्युब र 3.5 मिटर छन्। उक्त कोठामा एउटा ढोका र दुईवटा झ्यालहरूले ओगटेको क्षेत्रफल 6 मिटर स्क्वायर छ। प्रति वर्ग मिटर रु 150 का दरले 4 भित्तामा प्लास्टर गर्दा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। यदि प्रति वर्ग मिटर प्लास्टर गर्ने दर 1/3 बढ्यो भने भित्ताहरूमा प्लास्टर गर्न जम्मा खर्च कतिले वृद्धि हुन्छ पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर लेख्नुहोस् है, वर्गाकार आधार भएको कोठाको आयतन 87 पोइन्ट कति 5 वर्ग मिटर क्युब, कोठाको उचाइ दिएको छन् कति 3.5 मिटर, र एउटा ढोका र दुईवटा झ्यालको क्षेत्रफल यहाँनिर कति दिएको छन् 6 मिटर क्युब दिएको छ भने ए नम्बर प्रश्न पहिला बुझ्यो भने हामी बनाउन सक्छौँ है। प्रति वर्ग मिटर कतिको दरले 150 का दरले 4 भित्तामा, त एरिया 4 वाल हामीले निकाल्नु पर्यो। त एरिया 4 वाल निकाल्नको लागि के के हुनु पर्यो, लम्बाइ चौडाइ र उचाइ हुनु पर्यो। लम्बाइ चौडाइ र के हुनु पर्यो उचाइ। त हामीसँग यहाँनिर मात्र के रहेको छन् उचाइ रहेको छन्, यसको लम्बाइ र चौडाइ छैन। त लम्बाइ र चौडाइ हामी कहाँबाट क्यालकुलेसन गर्यो भने हामी निकाल्न सक्छौँ यो कोठाको आयतनबाट। यहाँनिर लेख्नुहोस् त भी बराबर यहाँनिर कति 87 दशमलव यो कति 5 मिटर क्युब। कोठा कस्तो रहेको छन् वर्गाकार रहेको छन्। त यसको एरिया बेसमा हाइटले मल्टिप्लाई गरिदियो भने नि वर्गाकार आधार भएको कोठाको आयतन हामी के गर्न सक्छौँ निकाल्न सक्छौँ। त यो वर्गाकार आधार भएको कोठाको लम्बाइ मानिदिनुहोस् न एल, एल छ भने यसको एरिया कति हुन्छ नि एल स्क्वायर, र हाइटले मल्टिप्लाई गरिदियो भने यो आयतनको बराबर हुन्छ 87 दशमलव यो कति 5 एल स्क्वायर इन्टु एच को मान कति यहाँनिर राखिदिनुहोस् बेचारा 3.5 बराबर 27 दशमलव कति 5, 3.5 ले यसमा डिभाइड गर्नुहोस्। 27.5 मा कतिले भाग गरिदिनु ए 87.5 मा। कहिलेकाहीँ हाड नभएको जिब्रो हो, कहिलेकाहीँ पर्किने गर्छ है, यानि लड्ने गर्छन् है। डिभाइड गरिदिनुहोस् है, एल स्क्वायर बराबर कति 25, यानि 5 को स्क्वायर गर्यो भने कतिको बराबर 25 को बराबर। As a rule of indices, घाताङ्कको नियम अनुसार पावर इक्वल छ भने बेसेसको के हुन्छन् बराबर हुन्छन् है। त यहाँनिर हेर्नुहोस् एल बराबर हामीले कति निकाल्यो 5, त कोठा त वर्गाकार छन्, त यसको लम्बाइ र चौडाइ दुवै के हुन्छ बराबर हुन्छ। त लम्बाइ पनि 5 मिटर हुन्छ भने यसको चौडाइ पनि कति 5 मिटर हुन्छ। अब यहाँबाट के निकाल्नु छ 4 भित्तामा प्लास्टर गर्दा, त यहाँबाट निकाल्ने कोठाको 4 भित्ताको क्षेत्रफल है, के बाहेक ढोका र दुईवटा झ्याल बाहेक हामीले बुझ्नुपर्छ है। यहाँनिर लेख्नुहोस् कोठाको 4 भित्ताको क्षेत्रफल, 4 भित्ताको क्षेत्रफल ए बराबर कति हुन्छन् 2h into L plus B। यो झ्याल ढोका बाहेक हुन्छन् है। त यहाँबाट माइनस हामी यो के गरिदिने? ए गरिदिनुहोस् है, दर्द पीडा नमानिकन। बेचारा यचको मान यहाँनिर कति राखिदिनु? 3.5, लम्बाइ पनि 5, चौडाइ पनि 5, माइनस यो एउटा ढोका र दुईवटा झ्यालको क्षेत्रफल यहाँनिर कति लेख्ने? 6। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। मुस्कुराएर गुनगुनाएर 2ले 3.5मा गुणन गरिदियो भने 7, गुणा 5 5 कति भयो? 10, माइनस यो कति भयो? 6, 70 माइनस यो 6 घटाइदियो भने यो कति हुन्छ? 64 वर्ग मिटर हो। अब यो 64 वर्ग मिटरमा प्रति वर्ग मिटर यानि 1 वर्ग मिटरमा प्लास्टर गर्यो भने उसको खर्च कति लाग्छ? 150। यहाँनिर लेख्नुहोस् है, प्रति वर्ग मिटरको खर्च सी बराबर यहाँनिर कति बुझ्ने? 150। अब जम्मा खर्च निकालिदिनुहोस्। यहाँनिर जम्मा खर्च सोधेको छ, जम्मा खर्च त टी बराबर के? ए इन्टु कति लेख्नु? सी। त ए को मतलब यो area four wall I into C को मतलब प्रति वर्ग मिटरको खर्च 100 कति? 50। गुणन गरिदिने कति आउँछन्? 9600। यसको एन्सर यही हो। दर्द पीडा नमानिकन एन्सर लेख्नुहोस्। अब आउनुहोस् बी नम्बरमा। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् है। त्यसपछि जय जय हुनुहोस्, सिक्नुहोस् र राम्रो नम्बर ल्याएर के हुनुहोस्? जय जय हुनुहोस् है। यदि प्रति वर्ग मिटर प्लास्टर गर्ने दर 1/3 बढायो भने त्यहाँनिर हेर्नु त प्रति वर्ग मिटरको खर्च कति हो? प्रति वर्ग मिटरको खर्च सी बराबर त्यहाँ त 150 हो। अब 100 बढाइरहेको छ भने यहाँनिर के गर्नुहोस्? प्लस गर्नुहोस्। 1/3 भनेको छन्, कतिको 1/3? 150 को 1/3। त 150 प्लस 3ले यसमा डिभाइड गर्नुहोस्, 3 पचे 15, 50 भयो। अब एड गरिदिनुहोस् है, कति हुने भयो? 200। 3 पचे 15 होइन? या हाँस्नुहोस्, कति भयो? अब यहाँनिर उसको खर्च कति बन्यो? अघि थियो 150, अहिले अब कति भयो? 200। 200 को दरले प्रति वर्ग मिटरमा यो खर्च गर्यो भने यो 64 वर्ग मिटर स्क्वायरमा प्लास्टर गर्नु छ भने यसको जम्मा खर्च, यहाँबाट जम्मा खर्च निकाल्दिनुहोस्। फेरि जम्मा खर्च टी बराबर के हुन्छ नि? ए इन्टु कति? सी। त बेचारा यसको एरिया कति हो? 64। त्यसपछि यो कति? 200 प्रति वर्ग मिटरको खर्च गुणन गरिदिनुहोस्, 12,000 कति भयो? 800। तर प्रश्नले यहाँनिर के भनेको छन्? कतिले वृद्धि छ? त यहाँनिर निकाल्ने वृद्धि रकम, वृद्धि रकम। त वृद्धि रकम हामी कहाँबाट? यो 12,800बाट 9,600लाई घटाइदिनुहोस्। 12,800 माइनस बेचारी 9,600 ए घटाइदियो भने हाम्रो कति आउँछन्? 3200 रुपियाँले त्यसको खर्चमा के हुन्छन्? वृद्धि हुन्छन्। यसको एन्सर यही हो। लोकझोक सङ्गीत सबै गर्नुहोस्, तर यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। हामी राम्रो गर्न सक्छौँ। डर उसैले लाग्छन् जसले गल्ती गरेको हुन्छन्, र डरले उसैले डराउन सक्छन् जसले सत्यबाट पछाडि के गर्छन्? हट्छन् है। राजुले चैत्र महिनाको पहिलो 5 दिनसम्म निम्न अनुसार रकम सङ्कलन गरियो। पहिलो दिन 20 रुपियाँ, दोस्रो दिन 40 रुपियाँ, तेस्रो दिन 80 रुपियाँ, चौथो दिन 160 र पाँचौँ दिन 320 रुपियाँ। प्रत्येक दिन जम्मा भएको रकमको आधारमा माथिको अनुक्रम समानान्तरीय वा ज्यामितीय कुन हो कारण सहित लेख्नुहोस्। त यहाँनिर हेर्नुहोस् त, यो 40बाट 20 घटाइदियो भने 20, 80बाट 40 घटाइदियो भने कति? 40। मिल्यो? मिलेन। त 20ले यो 40मा भाग गर्नुहोस्, 20 दुना 40, 40ले यसमा भाग गर्नु, 40 दुना 80, 80ले यसमा भाग गर्यो भने 80 दुना 160, 160 दुना यो कति हुन्छ? 320। यानि डिभाइडको मतलब हुन्छ यसको कमन रेसियो के भइरहेको छन्? बराबर। जब यसको कमन रेसियो बराबर हुन्छ त दिएको जुन अनुक्रम जुन हुन्छ नि, अनुक्रम कुन अनुक्रम? जियोमेट्रिक सिक्वेन्स हुन्छ। त्यसलाई यसरी लेख्ने है। प्रत्येक दिन जम्मा भएको रकमको आधारमा माथिको अनुक्रम ज्यामितीय अनुक्रम हो, किनभने यसको समान अनुपात के हुन्छन्? बराबर हुन्छन् है। अब दशौं दिनसम्म जम्मा कति रकम हुन्छ सूत्र प्रयोग गरेर पत्ता लगाउनुहोस्। यहाँनिर प्रश्न बुझ्नु होला, एउटा दशौं दिनमा भन्छन् र अर्को दशौं दिनसम्म। त दशौं दिनसम्म भन्छन् भने योगफलको सूत्र युज गर्नुहोस्, दशौं दिनमा भन्छ भने T9 बराबर यानि T10 बराबर AR को पावर 9 युज गरेर के गर्नुहोस्? बनाउनुहोस्। तर प्रश्नले यहाँनिर के भनेको छन्? दशौं दिनसम्म। त पहिला यहाँ हेर्नुहोस्, यो पहिलो पद ए बराबर 20, यसको समान अनुपात निकाल्नुहोस्।
कि त 20 ले 40 मा भाग गर्नुस्, कि त 40 ले 80 मा भाग गर्नुस्, कि त 80 ले 160 मा भाग गर्नुस्, 160 ले 320 मा भाग गर्नुस्, एउटै कुरो हुन्छ। 20 दुना यो कति हुन्छ? 40। कति दिन भनेको छन्? 10। एन बराबर यो कति भयो? 10। अब यो श्रेणीको योगफल दशौं दिनसम्मको निकाल्ने यो सूत्र ए इन्टु are को power n minus 1 by r minus यो कति? 1। ए को मान यहाँनिर कति राख्नुस्? 20। आर को मान यहाँनिर कति राख्ने? 2। एन को ठाउँमा यहाँनिर राख्नुस् 10, अब माइनस यो कति? 1। आर को ठाउँमा पुनः यहाँनिर कति राख्नुस्? 2, अब माइनस यो कति भयो? 1 भयो। यसलाई क्यालकुलेसन गर्नुस् है हिरोको जस्तो। यो 2बाट 1 हटाइदियो भने यो कति भयो? एकै भइहाल्छन् है। र 2 को पावर 10, 2 को पावर 10 भयो भने कति हुन्छ? कति हुन्छन्? यसरी लटपट पुरो नगर न, लटपट पुरै नगर, एकैचोटि 124। दिक्कत छ भने यसरी 2 4 8 2 16 2 32 2 54 128 2 56 दुना कति? 512 दुना 1024। वा, 1000 यो कति भयो? 1024 माइनस यो कति भयो? 1। यसको तल 2बाट 1 घटाइदियो भने भाग गरिदिनु जतिको त्यति, गुणा 1000 कति भयो? 23 भयो। अब 1023 मा कतिले गुणन गरिदिनुहोस्? 20 ले गुणन गरिदिनुहोस् है। 1023 मा कतिले गुणन गर्नुहोस्? 20 ले गुणन गरिदिनुहोस्। 10 दुना 20, चप 20,460। यानि दशौं दिनसम्म कति रकम त्यसको जम्मा हुन्छ? 20,400 कति? 60। यसको एन्सर यही हो। बी नम्बरको प्रश्न बुझ्नुहोस्। यहाँनिर के भनेको छ? बी भन्दैछु सी नम्बरको, माथिकै क्रम अनुसार रकम जम्मा गर्ने हो भने 81,000 सङ्कलन गर्न दशौं दिनपछि 2 दिन थप्दा पुग्छ। यानि दशौं दिनमा यदि हामीले 2 दिन थप्यो भने यो 81,000 को बराबर पुग्छ कि पुग्दैन त्यो निकाल्नु छन्। त यहाँनिर हेर्नु त, दशौं दिनको मतलब एनको मतलब यो 10, 10 मा 2 एड गरिदियो भने यो कति भयो? 12। अब फेरि त्यही एसएन को सूत्र लाउनुहोस्, ए इन्टु are को पावर यो कति? एन माइनस 1 बाई कति? Are minus यो कति भयो? 1। ए को मान यहाँनिर कति राखिदिने? बेचारा 20 राखिदिनुहोस्। आर को मान यहाँनिर कति बुझ्ने? 2। र एन को ठाउँमा कति? 12 राखिदिनुहोस्। माइनस 1 बाई फेरि आर को ठाउँमा 2 माइनस 1, यहाँनिर 20, 2 को पावर कति गरिदिनुहोस्? 12। यानि 2लाई 12 चोटि गुणन गर्नुहोस्। 2लाई 12 चोटि हामीले गुणन गर्यो भने यो कति हुन्छन्? 4000 बेचारा 96 माइनस 1 बाई 2बाट 1 घटाइदिनुहोस्। यो 4096बाट 1 घटाइदिनुहोस्, 4000 कति भयो? 95। अब यो 4000 ए 95मा, 4095मा कतिले गुणन गर्ने? 20ले। बापरे, तेरिके जुग जुग जिया। त्यहाँनिर हेर्नुहोस् त, 2 दिन थप्यो भने यो 81,000 को बराबर भइरहेको छ? छैन, 81,000 को बराबर भइरहेको छैन, किनभने यो रकम जुन छ नि यो रकम भन्दा यो के भयो? बढी भइहाल्यो। त लेखिदिने दशौं दिनमा, दशौं दिनपछि 2 दिन थप्दा रु 81,000 पुग्छ कि पुग्दैन? पुग्दैन। भन्नुको मतलब 81,000 भन्दा के हुन्छन्? बढी हुन्छन्। 81,000 भन्दा बढी हुन्छ। यसको मतलब यो पुग्दैन, यसको एन्सर यो भन्दा बढी हुन्छ है। मस्त रहनुस्, व्यस्त रहनुस्, रजुवाको जस्तो झुमझुमाउनुस् र राम्रो बन्नुस्। रजुवाले राजु गरिसक्यो, राज गरिसक्यो, अब पालो सबैजनाको है। जे गर्नुस्, जुन कुरो मन पर्छ नि त्यसलाई कहिले पनि के गर्नुस्, नगुमाउनुस्। तर समयले के बताउँछ त्यो हामीलाई थाहा छैन, तर मनमा नै के गर्नुस्, राख्नुस् है, त्यसमै नै आनन्द हुनेछ है। 2 अङ्कको एउटा धनात्मक सङ्ख्या यसको विपरीत सङ्ख्याभन्दा 18 ले बढी छ। अङ्कहरूको गुणनफल 8 छ। 10 स्थानको अङ्क यक्स र एकाइ स्थानको अङ्क वाइ भए सो सङ्ख्यालाई बीजीय अभिव्यञ्जकको रूपमा व्यक्त गर्नुहोस्। उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। सो सङ्ख्या र यसको विपरीत सङ्ख्याको अनुपात कति हुन्छ पत्ता लगाउनुहोस्। प्रश्न नम्बर एन, 10 स्थानको अङ्क यक्स र एकाइ स्थानको अङ्क वाइ भए सो सङ्ख्यालाई बीजीय अभिव्यञ्जकको रूपमा लेख्नु पर्यो भने एकाइको मतलब यो वाइ, दहाईको मतलब यो 10x, दुईटीको योगफलको रूपमा लेखिन्छ। यानि यो भयो 2 अङ्कले बनेको सङ्ख्या 10x plus कति वाइ, यसको एन्सर यही हो।
बी नम्बरमा यहाँनिर भनेको छ दुई अङ्कको संख्या, त दुई अङ्कको संख्या एउटा यही न हो, 10x plus यो कति वाइ, यहाँनिर बराबर लेख्नु। दुई अङ्कको एउटा धनात्मक संख्या यसको विपरीत संख्या भन्दा, त विपरीतको मतलब दुईटीको अङ्क हामी के गर्छौँ? परिवर्तन गर्छौँ। 10y plus यो कति, विपरीत संख्या भन्दा कतिले बढी छन्? 18, त प्लस यसमा के गर्नुहोस्? 18 गरिदिनुहोस् है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 10x, एक्सलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने माइनस, 10yलाई पनि साइड चेन्ज गर्नुहोस् र यो 18 जस्ताको त्यस्तै। 9x minus यो कति 9y बराबर यो कति भयो 18। यहाँबाट 9 कमन झिक्नुहोस् है, एक्स माइनस वाइ बराबर 18, 9लाई डिभाइड गर्नुहोस्, 18 बाई कति भयो 9 भयो है। एक्स माइनस वाइ बराबर यो 9 दुना, यहाँबाट कुनै एउटा मान निकालिदिनुहोस् न, माइनस छ भने यो के भइहाल्छ, माइनस वाइ यता आयो भने वाइ प्लस यो कति 2, यसलाई समीकरण 1 मानिदिनुहोस्। फेरि दोस्रो शर्त अनुसार के भनेको छन्? अङ्कहरूको गुणनफल 8। यहाँनिर हेर्नु त एउटा अङ्क एक्स हो र अर्को अङ्क के छन् वाइ, गुणनफलको मतलब यहाँनिर बुझ्नु होला एक्स र वाइलाई गुणन गर्यो भने यो कतिको बराबर? 8 को बराबर है। अब यहाँनिर हेर्नु त समीकरण 1 मा यहाँबाट हामी मान कसको निकालेको? एक्स को। त एक्स को मान निकालेर यहाँनिर यसमा ल्याएर के गर्नुहोस्? राखिदिनुहोस्, दर्द पीडा नमानिकन। एक्स को ठाउँमा कति राखिदिने? वाइ प्लस कति 2 बराबर यो कति भयो? 8 भयो। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, y square plus 2y side change गर्नुहोस्, प्लस छ भने के हुन्छ? माइनस। 4 मा 2 ले गुणन गर्नुहोस् 8 हुन्छन्, 4बाट 2 घटाइदियो भने कति 2 हुन्छन् है। Y square plus 4y minus 2y minus 8 बराबर यो कति भयो 0। यहाँबाट कमन झिक्दिनुहोस् बेचारा y plus यहाँनिर कति 4 माइनस 2 यहाँ गर्नुहोस्, y plus कति यो 2 4 जा 8 इक्वल टु कति भयो 0 भयो। Y plus 4 y minus कति 2 इक्वल टु कति भयो 0। है त y plus 4 बराबर 0। साइड चेन्ज गर्नु, प्लस छ भने के हुन्छ माइनस। यो मानलाई के गर्नु छोडिदिनुहोस्, यो मानलाई के गर्नु छोडिदिनुहोस् है, इम्पोसिबल। y minus 2 बराबर 0। यहाँबाट y को मान हामीले कति निकाल्यो 2। यो y को मान अब कहाँनिर राख्ने? समीकरण 1 मा। त्यहाँनिर लेख्नु समीकरण 1 बाट, समीकरण 1 बाट त 1 यहीँ छ नि, x बराबर y plus कति 2, y को ठाउँमा कति राख्ने 2, 2 प्लस 2, x बराबर कति भयो 4। x र y को मान त हामीले निकालिसक्यो। अब यहाँबाट निकाल्नुहोस् दुई अङ्कले बनेको संख्या, यहाँ निकाल्ने दुई अङ्कले बनेको संख्या यही हो 10x plus कति y। त बेचारा यहाँ x को मान कति राख्ने 4, यहाँनिर हेर्नुहोस् त y को मान कति निकालेको 2, यहाँ 2 राखिदिनुहोस् है। 10 चौका 40 2 कति भयो 42 है। यति भइसकेपछि यानि उक्त संख्या पत्ता लगाउनुहोस्, यानि यो भयो है। सी नम्बर सो संख्या र यसको विपरीत संख्या, सो संख्याको मतलब यो 42, सो संख्याको मतलब के बुझ्ने 42, यसको विपरीत त्यसैलाई विपरीत बनाइदिनुहोस् न। यो 42 छ भने यो कति भइहाल्छ 24 लाई अनुपातको रूपमा, त यही नै यहाँ अनुपातको रूपमा त्यसलाई यसरी लेखिदिनुहोस् 24, 6 गुणा यो 7, 6 गुणा यो कति 4, यो 6 6 क्यान्सल हुन्छन्, 7 बाई कति भयो 4, त्यही यसको अनुपात भयो, यसको एन्सर यही हो है। बुझ्नुहोस्, बुझाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्, रजुवाको जस्तो राम्रो गर्नुहोस्। त्यसलाई जसले हामीलाई चोट दिएको छ नि उसमाथि कहिले पनि के गर्नुहोस् विश्वास नगर्नुहोस्। समय आएपछि यस्तो तरिकाले त्यसको रिटर्निङ दिनुहोस् कि जबसम्म मर्दैन नि तबसम्म त्यो कुरो कहिले पनि बिर्सिँदैनन् है। त्यसकारण इमान्दार बन्नुहोस् र इमान्दारीको बाटोमा के गर्नुहोस् अगाडि बढ्नुहोस् र कसैसँग कहिले पनि नडराउनुहोस्। यदि एक्स स्क्वायर बराबर 3 को पावर 2/3 प्लस 3 को पावर माइनस 2/3 माइनस 2 भए प्रमाणित गर्नुहोस् 3x को पावर क्युब प्लस 9x बराबर यो कति 8, यति प्रमाणित गर्नुहोस्। त यहाँबाट यसलाई के गर्नुहोस् क्यालकुलेसन गर्नुहोस् है। यसलाई यसरी पहिला मिलाएर लेख्नुहोस्, 3 को पावर यहाँनिर के लेख्ने 2/3, यसलाई बिचमा लेख्नुहोस्। कुनै दर्द पीडा कुनै तकलिफ होला भने लाइक कमेन्ट सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब गरेर के गर्नु होला भन्नु होला है।
यसलाई यहाँ हेर्नुहोस् त, यो माइनस हो र यो प्लस हो, त यसलाई ए माइनस बी को होल स्क्वायर बनाइदिनुहोस्। यो त छँदैछ नि स्क्वायर, यसलाई यसरी लेख्ने है। 3 को पावर 1 बाई कति? 3, यो स्क्वायर गरिदिनुहोस् यसरी है। माइनस त 2 इन्टु ए को मतलब यो लेखिदिनुहोस् र बी को मतलब यहाँबाट है, 3 को पावर माइनस 1 बाई कति? 3, त यहाँ पनि लेख्नुहोस् यसरी है, 3 को पावर माइनस 1 बाई 3 को पावर यो कति? 2। यहाँ हेर्नुहोस्, यो दुइटै क्यान्सल भइसकेपछि फेरि के को बराबर हुन्छन्? 2, र यो दुईले यसमा गुणन हुन्छ र यो दुईले माथि गुणन भयो भने यो अगाडिको टर्मको के हुन्छन्? बराबर हुन्छन् है। एक्स स्क्वायर माइनस, यसलाई ए बुझ्ने र यसलाई के बुझ्ने? बी। त ए यहाँ माइनस छ भने ए माइनस बी को होल स्क्वायर, 3 को पावर 1 बाई 3 माइनस 3 को पावर माइनस 1 बाई 3 को पावर यो कति? 2। अब हेर्नु त, as a rule of indices power equal छ भने यसको बेस के हुन्छन्? बराबर हुन्छन् है। एक्स बराबर लेख्नुहोस् है, 3 को पावर 1 बाई 3, 3 को पावर माइनस 1 बाई कति? 3। अब यहाँबाट के गर्नु होला? दुवैतिर घन गर्नु होला है। दुवैतिर के गर्दा? घन गर्दा है, दुवैतिर घन गर्दा, यानि एक्स को पावर यो क्यू, 3 को पावर 1 बाई 3 माइनस 3 को पावर माइनस 1 बाई 3 को पावर यो कति? क्यू। अब यसलाई के गर्नुहोस्? ए माइनस बी को होल क्यूको सूत्रमा बसाउनुहोस् है, दर्द पीडा नमानिकन। त यसलाई ए मानिदिने, यसलाई के मानिदिने? बी मानिदिने। त ए माइनस बी को होल क्यूको सूत्र कति हुन्छ? यहाँनिर हेर्नुहोस्, ए क्यू, त यही नै यसको पावरमा त यो क्युब गर्नुहोस्, माइनस बी क्यू, त बी क्यू को मतलब यही नै हो। त्यसपछि माइनस 3 एबी, ए को मतलब 3 को पावर यो र बी को मतलब यो कति? माइनस 1 बाई 3 इन्टु ए माइनस कति? बी, 3 को पावर 3 माइनस 3 को पावर 1 बाई कति? 3 हुन्छन् है। दुख दर्द पीडा नमानिकन ए माइनस बी को होल क्यूको सूत्र के गर्नुहोस्? प्रयोग गर्नुहोस् है। एक्स को पावर क्यू, यो पावरले पावरमा गुणन गरिदिनुहोस्, 3 बाई कति भयो? 3 माइनस, यो पावरले यसमा गुणन गरिदिनुहोस्, माइनस 3 बाई कति? 3 माइनस 3 इन्टु यसलाई तल झारिदिनुहोस्, यो इन्भर्स छ भने के भइहाल्छन्? प्लस, र यो जस्ताको त्यस्तै, जस्ताको त्यस्तैको अर्थ एक स्टेप अगाडि गएर यसको हामी के गर्छौँ? युज गर्ने गर्छौँ। यहाँनिर हेर्नुहोस् है, बेचारा यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्, यो पनि क्यान्सल, यो पनि क्यान्सल है। एक्स को पावर क्युब, यहाँनिर बाँकी 3, यहाँनिर बाँकी 3 इन्भर्स माइनस 3 इन्टु, यहाँनिर हेर्नु, 3 को पावर 1 बाई 3 माइनस 3 इन्भर्स 1 बाई 3, यतिको बराबर कति हो? एक्स। त यहाँनिर कति राखिदिनु? एक्स। अब हामी हिरोको जस्तो बनाउन सक्छौँ के? एक्स को पावर क्युब बराबर 3 माइनस इन्भर्समा छ, यसलाई तल झार्नु, 3 को पावर 1 माइनस यो कति भयो? 3 एक्स। यहाँनिर कति लिने एलसिएम? 3 लिनुहोस् है। यहाँनिर एलसिएम कति लिने? 3। एक्स क्युब बराबर 3 लिनुहोस् है। यो 3 ले यसमा गुणन गर्दा 3 3 जाए यो कति भयो? 9। यो 3 3 त क्यान्सल, यहाँनिर 1 जस्ताको त्यस्तै, त्यसपछि माइनस, फेरि यो 3 ले यो 3 मा गुणन गर्दा 3 3 जाए यो कति हुन्छ? 9। क्रस मल्टिप्लिकेसन गुणन गर्नु, 3 ले एक्स क्युबमा गुणन गर्नु, 3 एक्स क्युब, 9बाट एक घटाइदिनुहोस् 8, माइनस यो कति? 9 एक्स। बेचारा यो यसलाई के गर्नु? साइड, यहाँनिर हेर्नु त, यो साइड चेन्ज गरेको हो, यहाँबाट हामी यसलाई के गर्छौँ? साइड चेन्ज गर्ने गर्छौँ। दर्द पीडा नमानिकन यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने प्लस, इक्वल टु कति? 1। यति प्रमाणित गर्नु थियो है। यहाँनिर लेख्नुहोस् हेन्स प्रुभड। हेर्नुहोस् कति सिम्पल रहेको छन्, मुस्कुराउनुहोस् न र यतातिर ध्यान दिनुहोस्, धेरै राम्रो हामी गर्न सक्छौँ है। हाँस्दै खेल्दै गुनगुनाउँदै सिक्दै हामी जाने हो है। दुईटीको एलसिएम लिनुहोस्, डिनोमिनेटर दुवैको फरक छन्, मान बराबर तर चिन्ह विपरीत छ भने दुईटीलाई यहाँनिर के गर्नुहोस्? राइट गर्नुहोस्। P plus Q, P minus यो कति? क्यू। जब यो दुईटै लेख्छ भने यो पी माइनस क्यूले यसमा गुणन गर्ने, पी प्लस क्यूले यसमा गुणन गर्ने। र यो पी माइनस क्यूले पी माइनस क्यूमा गुणन गर्यो भने यहाँनिर कति हुन्छ? पी माइनस क्यूको यो कति? Whole square. P plus क्यूले पी प्लस क्यूमा, त पी प्लस यो क्यूको यो कति? Whole square. कुनै दुख तकलिफ छ? कुनै दर्द पीडा छ? छैन है। अगाडि बढ्नुहोस्। यसलाई ए माइनस बी को होल स्क्वायर, त P square minus 2 P Q plus यो कति? Q square.
यसलाई पनि P square plus 2PQ plus यो कति? Q square. हेर्नुहोस्, डिनोमिनेटर एउटा प्लसमा छ र एउटा केमा छ? माइनसमा। त ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा होइन भने यतिकै लेखिदिनुहोस् न एकछिन। पी प्लस क्यू, अब पी माइनस यो कति? क्यू। यहाँनिर हेर्नुहोस् त, यो दुइटै क्यान्सल हुन्छन्। यो पीपी र यो क्यू क्यू जोडिदिनुहोस्। 2P square plus यो 2Q, यो कति? क्यू स्क्वायर है। यहाँनिर लेख्नुहोस् पी प्लस क्यू, अब पी माइनस यो कति? क्यू। यहाँबाट टू कमन झिकिदिनुहोस्। टू कमन झिकिदियो भने यो कति? पी स्क्वायर प्लस यो कति? Q square. A square minus B स्क्वायरको टर्ममा छ भने पीले यो पीलाई गुणन गर्नुहोस्, P square plus minus minus, क्यूले क्यूमा गुणन गरिदियो भने कति? Q square. बेचारा, यसको एन्सर यही हो है। दर्द नमान्नुहोस्, पीडा नमान्नुहोस्। मेहनत गर्ने बेलामा अलिकति हामीले के गर्नुपर्छ? सबै थोक त्याग्नु पर्छन्। त्यसपछि हेर्नुहोस्, रजुवाको जस्तो स्टार होइन, सुपर स्टार बन्छु है। यो सफर जुन छ नि, हामीले एक्लै पार गर्नुपर्ने हुन्छ है। त्यसकारण आज मेहनत पनि हामीले एक्लै गर्नुपर्छन्। मेहनत गर्ने बेलामा अलिकति दुःख तकलिफ हुन्छन्, त्यसलाई सहन गर्ने बानीको विकास हामीभित्र हुनु पर्यो। यदि त्यस्तो हामीभित्र क्षमता आइदियो भने आज भोलि या पर्सि हामी के गर्न सक्छौँ? राम्रो गर्न सक्छौँ। दिएको चित्रमा एउटै आधार बिसी र उही समानान्तर रेखाहरू एएफ र बिसी बीच समानान्तर चतुर्भुज EBCF र वर्ग ABCD छन् है। वर्ग र समानान्तर चतुर्भुजमा मिल्ने कुनै एउटा गुण लेख्नुहोस्। प्रमाणित गर्नुहोस् सच EBC को क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल हुन्छन्। त वर्ग र समानान्तर चतुर्भुज भनेको छन्, दुईटैमा सिमिलर गुण, मिल्ने गुण कुन हो? त वर्ग र समानान्तर चतुर्भुजको मिल्ने गुण कुन हुन्छन्? यसका सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। यसका सम्मुख भुजाहरू के हुन्छन्? बराबर। एउटा भनेको छ, लेख्नको लागि एउटै लेखिदिनुहोस्। त वर्ग र समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। बी नम्बरमा भनेको छन् प्रमाणित गर्नुहोस्, यहाँनिर लेख्नु होला प्रमाणित गर्नुपर्ने सच EBC को क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल। यहाँनिर यसरी लेखिदिनुहोस् है। यसलाई हामी के बुझ्छौँ? EBCF एउटा के हो? समानान्तर चतुर्भुज। र यसलाई हाइट बुझिहाल्नुहोस् न। यसलाई के बुझ्ने? यसको हाइट। त सतहको क्षेत्रफल कति हुन्छ? आधार इन्टु कति? उचाइ। त यसलाई यसरी लेख्ने, सच EBCF को क्षेत्रफल बराबर यसको आधार कुन हो? BC। यसको हाइट के बुझ्ने? CD बुझ्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यो ABCD एउटा के हो? वर्ग हो। त वर्गको त सबै भुजा के हुन्छ? बराबर हुन्छ। त BC को बराबर हामी CD पनि लेख्न सक्छौँ, DA पनि लेख्न सक्छौँ, AB पनि लेख्न सक्छौँ। यो BC को ठाउँमा मैले यहाँनिर के राखिदिएँ? बेचारा CD, यो गुणा यो कति हुन्छन्? CD। यानि यो CD को के भयो? स्क्वायर भयो। यसको कारण दिने, सच EBCF को क्षेत्रफल बराबर यसको सूत्र कति हुन्छ? आधार इन्टु उचाइ भएका है अथवा भएको। दुई नम्बरमा आउनुहोस् है। यहाँनिर हेर्नुहोस्, त्यसपछि ABCD एउटा के हो? वर्ग हो। त वर्गको क्षेत्रफल के हुन्छ? भुजाको स्क्वायर। त्यहाँनिर लेख्नुहोस् वर्ग ABCD को क्षेत्रफल। त भुजाको स्क्वायर यहाँनिर CD square छ भने यो त ABCD वर्ग छ नि, यसकै यही साइडको लेन्थको के गर्नुहोस्? स्क्वायर गरिदिनुहोस्, बस भइहाल्यो। त्यहाँनिर लेख्नु होला वर्ग ABCD को क्षेत्रफल बराबर के हुन्छ? एल स्क्वायरको मतलब कुनै एउटा भुजाको स्क्वायर। अब हेर्नुहोस् त, यो पनि CD square हो, यो पनि CD square छ भने यो दुवै एक आपसमा के हुन्छ? बराबर हुन्छ। हेर्नुहोस् कति सिम्पल हो एकदम से। यसलाई अर्को मेथडबाट पनि हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। यहाँनिर लेख्नुहोस् अब यसरी 3 नम्बरमा सच EBCF को क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल। कारण के दिने? तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार है। यहाँनिर लेख्नुहोस् तथ्य 1 र 2 बाट हेन्स प्रुभड, यही प्रमाणित गर्नुपर्ने थियो है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर हेर्नु, सी नम्बरमा दिएको छ, दिएको चित्रमा ABCD र PQRD दुई समानान्तर चतुर्भुजहरू हुन्।
प्रमाणित गर्नुहोस्। सच एबीसीडी को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नुहोस्। त यसको कन्सेप्ट हामी के बुझ्छौँ कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छन्। अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। यो कन्सेप्ट यहाँनिर लेख्नुहोस् है, प्रमाणित गर्नुपर्ने सच एबीसीडी को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल। यहाँनिर एउटा के गर्नुहोस्, रचना गरिदिनुहोस्। यो P र यो C लाई के गर्नुहोस्, एड गरिदिनुहोस् दिल टुटुवा लाइनमा। कुन लाइनमा? हो, दिल टुटुवा लाइन। यहाँनिर हेर्नुहोस् है, ब्रोकेन लाइन गर्नु होला। P र C लाई जोडे है। अब यति भइसकेपछि हामी यहाँनिर हेर्नुहोस् त, यो ABCD, त्यसपछि यसमा अर्को बनेको ट्रायंगल यो PCD, यसको बेस के छन्? एउटै छन्। त्यही बेसमा बनेका यो त्रिभुजको क्षेत्रफल सतहको क्षेत्रफलको कति हुन्छ? आधी हुन्छन्। अथवा यो समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा है। यसलाई यसरी लेख्नुहोस् है, हिरोको जस्तो, सच ABCD को क्षेत्रफल बराबर 2 ट्रायंगल PDC को क्षेत्रफल है। कारण लेख्नुहोस्, एउटै आधार CD र उही समानान्तर रेखा बीच बनेका सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ है। उही समानान्तरको मतलब हुन्छ नि एबी प्यारलल कसको बिचमा? यो सिडी को बिचमा। अर्कोमा आउनुहोस्, अर्को पनि त्यही छ। यहाँनिर हेर्नुहोस् त, यो PQRD, त्यसपछि यो PDC, यो दुईटै त्रिभुज, यो त्रिभुज र यो सचको बेस। अब हामी यहाँनिर के बुझ्ने? PD base बुझ्नु होला अथवा DP base बुझ्नु। यो बेसमा बनेको यो त्रिभुज र यो सच, यानि यो सचको क्षेत्रफल यो त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा है। यहाँनिर लेख्नुहोस् यसरी, सच PQRD को क्षेत्रफल P 70% देह में सेन्ट PQRD क्षेत्रफल बराबर 2 ट्रायंगल PDC को क्षेत्रफल। सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। सिम्पल। यसलाई यसरी बुझ्नुहोस्, आधार DP मा है, एउटै आधार DP र उही समानान्तर रेखाको मतलब यो DP र यो QR को बिचमा बनेको त्रिभुज, यो सतहको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। अब म यहाँनिर सर्टमा लेखिदिन्छु है, सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा हुन्छ है। अब हेर्नुहोस्, यो पनि ट्रायंगल PDC को बराबर छ, यो पनि ट्रायंगल PDC को बराबर छ भने यो दुवै एक आपसमा के हुन्छ? बराबर हुन्छन् है। यानि सच ABCD को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल। तथ्य कतिबाट? 1 र 2बाट है, अथवा बराबरी तथ्य अनुसार तथ्य 1 र 2 बाट यही प्रमाणित गर्नुपर्ने थियो है। यसलाई यसरी के गर्नुहोस्, हेरिदिनुहोस्, यहाँनिर लेख्नुहोस् ह्यान्ड्स प्रुभड। ज्योमेट्रीमा हामीले बुझ्नुपर्ने हो है। हामी बुझ्यो भने यसलाई हामी सजिलै के गर्न सक्छौँ, रजुवाको जस्तो हामी बनाउन सक्छौँ है। रजुवा धेरै मेहनत गरेको छ है, त्यसकारण आज रजुवा राजा बाबु बनेको छ है। त्यसकारण मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस् है। कहलै चाय पिए के परलै फूक के, आदमी के विश्वास करे के परलै ओकर चरित्र बुझ के, न त कखनी अंधकार में फंस जेबी एकर कोनो गारंटी न है। चक्रीय चतुर्भुज WXYZ छ, ZWX र XYZ बीचको सम्बन्ध लेख्नुहोस्। ZWX र XYZ बीचको सम्बन्धलाई प्रयोगात्मक विधिद्वारा सिद्ध गर्नुहोस्।
यहाँनिर भनेको छन् एउटा चक्रीय चतुर्भुज हो। कुन चतुर्भुज हो? चक्रीय चतुर्भुज। त चक्रीय चतुर्भुजको अर्थ हुन्छन् यो वृत्तको परिधिमा चारवटा शीर्ष बिन्दुहरूले यो बनाइएको जुन यो चतुर्भुज जुन छन्, यो चतुर्भुजलाई कुन चतुर्भुज भनिन्छन्? चक्रीय चतुर्भुज है। यसलाई जेड मानिदिनुहोस्, यसलाई डब्लु मानिदिनुहोस्, यसलाई एक्स मानिदिनुहोस् र यसलाई के मानिदिनुहोस्? वाई र यो केन्द्रबिन्दु हो। प्रश्नले यहाँनिर के भनेको छ कि यो जेड डब्लु एक्स त्यसपछि एक्स वाई जेड बीचको सम्बन्ध, यदि यो चक्रीय चतुर्भुज रहेका छ भने यसका सम्मुख कोणहरूको योग के हुन्छन्? परिपूरक हुन्छन्। परिपूरकको मतलब कति डिग्री? 180 डिग्री हुन्छ। यानि यो कोण र यो कोणको सम जुन हुन्छ नि यो कति डिग्रीको बराबर? 180 डिग्रीको बराबर। त्यसलाई यसरी लेख्नुहोस्, Z W X plus X Y Z बराबर यो कति डिग्री? 180 डिग्री। एक नम्बरको एन्सर भइसक्यो। बी नम्बरमा आउनुहोस्, जेड डब्लु एक्स र एक्स वाई जेड बीचको सम्बन्धलाई प्रयोगात्मक विधिद्वारा सिद्ध गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको, कति सेन्टिमिटर? 3 सेन्टिमिटर अर्धव्यास भएको कतिवटा वृत्तहरू खिच्ने? दुईटा वृत्त खिच्ने है। त्यो यहाँनिर हेर्नुहोस्, यो लेख्ने यहाँनिर परीक्षण गर्नुपर्ने, त यो परीक्षण गर्नु छ है कि यो जेड डब्लु एक्स र एक्स वाई जेड बीचको सम्बन्ध जुन हुन्छ नि यसको आम्ने सामनेको कोणको जुन योग जुन हुन्छ नि यो कति डिग्रीको बराबर हुन्छ? 180 डिग्रीको बराबर हुन्छ। त यो आधारमा पहिला यहाँनिर के बुझ्नु होला, केन्द्रबिन्दु ओ भएको र 3 सेन्टिमिटर अर्धव्यास भएको फरक फरक नाप र आकारका दुईवटा वृत्तहरू खिचे। त्यसपछि त्यसको परिधिमा चारवटा शीर्ष बिन्दुहरू एक्स वाई डब्लु र जेड ले चक्रीय चतुर्भुज एक्स डब्लु जेड वाई के गरे? बनाए। बनाइसकेपछि यहाँनिर लेख्नु होला यो दुईटा यो चित्र है फरक फरक, र यसको रेडियस कम्तीमा 3 सेन्टिमिटरको मतलब 3 वा 3 सेन्टिमिटर भन्दा कति बढी है। त अब यहाँनिर परीक्षण के गर्नु छ नि, यसको र यसको जुन सम जुन हुन्छ नि यो सम बराबर कति डिग्री? 180 डिग्री। त म यहाँनिर कन्सेप्ट सिकाइरहेको छु है, यो कन्सेप्टको आधारमा के गर्नु होला, चाँदले नाप्नु होला है। त्यो चाँद होइन, हाम्रो यो ज्योमेट्री बक्सको चाँदको कुरो मैले गरेको है। त यहाँनिर म कन्सेप्ट सिकाउँदैछु, यो फिगर नम्बर यो फर्स्ट हो र यो फिगर नम्बर यो के रहेको छ, सेकेन्ड रहेको छ है। चित्र नम्बर फर्स्ट सपोज गर्नुहोस्, मान्नुहोस् यहाँनिर नाप्नु होला है, यदि यो 70 डिग्री छ भने यो डब्लु कति डिग्री? 70 डिग्री छ भने अब यसको र यसको यो सामने छ नि, अब यो कति डिग्री भयो भने दुइटैको सम बराबर 180 डिग्री। त्यहाँनिर यो कति डिग्री हुनु पर्यो? 110। त यसको अर्थ यहाँनिर के बुझ्ने कि angle Z W X plus angle X Y Z बराबर कति डिग्री? 180 डिग्री। कुनै दिक्कत छैन। यो कन्सेप्ट नापेर यहाँनिर राख्नुहोस् र दुइटैको सम बराबर जहिले पनि कति डिग्री? 180 डिग्री। दोस्रो नम्बर चित्रमा आउनुहोस् है, कम्तीमा दुईटा चित्र के गर्नु छ बनाउनु छ, दुई भन्दा बढी हामी बनाउन सक्छौँ तर घटी बनाउन सक्दैन है। फेरि यहाँनिर यो एङ्गल यो डब्लु त्यसपछि एङ्गल वाईलाई के गर्नु छ नाप्नु छ। सपोज गर्नुहोस् यदि यो 150 डिग्री भयो भने, सपोज गर्दैछु है, नापेर लेख्नु होला है, यदि यो 150 डिग्री भयो भने अब 150 मा कति एड गरिदियो भने 180 पुग्छन्? 30। यदि 180 भन्दा बढी र 180 भन्दा कम भयो भने हामीले बनाएको एकदमै रङ। यहाँनिर हेर्नुहोस्, लेख्नुहोस् therefore angle Z W X plus X Y Z बराबर कति डिग्री? 180 डिग्री। अब हिरोको जस्तो के गर्नुहोस्, यसलाई यसरी के गर्ने, बन्द गरिदिने है। अब यो बन्द गरिसकेपछि यहाँनिर निष्कर्ष लेख्नु होला है, दुख पीडा र दर्द नमानिकन है। निष्कर्ष के लेख्नु छन्, माथिको तालिकाबाट angle Z W X plus angle X Y Z बराबर कति डिग्री? 180 डिग्री रहेको पाइयो। तसर्थ चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योग के हुन्छन्? परिपूरक हुन्छन् अथवा दुई समकोण हुन्छन् अथवा 180 डिग्री हुन्छन्। यहाँनिर लेख्नु होला प्रमाणित भयो है, दुख दर्द पीडा नमानिकन। नेक्स्ट क्वेसनमा आउनुहोस्। यो डब्लु एक्स वाई जेड एउटा चक्रीय चतुर्भुज हो, जुन डब्लु एक्सलाई कहाँसम्म लम्ब्याइएको छन्? पीसम्म लम्ब्याइएको छ भने यो वाई एक्स पी बराबर यो कति डिग्री दिएको छन्? 78 डिग्री दिएको छन्। यो चाप डब्लुएम बराबर यो चाप वाई एक्स एम को बराबर छन् भने मान निकाल्नु छन्, डब्लु जेड र यो एम को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यो यसको आधी मान पत्ता लगाउनु छन्। त्यसको कन्सेप्ट के युज गर्ने कि चक्रीय चतुर्भुजको एउटा भुजा बढाउँदा बन्ने बाह्य कोण भित्री विपरीत अनासन कोणसँग के हुन्छन्? बराबर हुन्छन्। यसको अर्थ यहाँनिर जुन यो 78 डिग्री जुन छ नि, यो कुन कोणको बराबर हुन्छ नि? यसको बराबर हुन्छ है। त्यसलाई यसरी लेख्नुहोस् है, WZY Y बराबर एंगल YXP, YXP यानी चक्रीय चतुर्भुजको एउटा भुजा बनाउँदा बन्ने यो बाह्य कोण भित्री विपरीत अनासन्न कोणसँग यो के हुन्छ? बराबर हुन्छ है। यहाँनिर लेख्नुहोस् W यानी एंगल WZY बराबर यो मान कति 78 हो भने यहाँ पनि कति लेख्ने 78। तर मान यहाँनिर आधी निकाल्नु छ त आधी छ भने यो शीर्ष कोणलाई यसले के गर्छन्? आधा गर्छन् है। यो जुन यो जेएम जुन छ नि, यो जेएमले यो शीर्ष कोणलाई के गर्छन्? आधी गर्छन्। त्यसलाई यसरी लेख्नु होला है, एंगल WZM बराबर कसको आधी? WZY को है। यानी एंगल WZY को यो कति हुन्छ? आधी हुन्छ। यानी यो शीर्ष कोणको अर्धक के भएकोले यहाँनिर लेख्ने एंगल WZY को अर्धक ZM भएकोले। बस मस्ती। अब डिभाइड गरिदिनुहोस् न, हामी हो नि कलयुगको हिरो। यो अब यहाँनिर त यो त 78 हुन्छन्, 78 मा 2 ले डिभाइड गरिदियो भने यो कति बेचारा कति डिग्री? 39 डिग्री। यसको एन्सर यही हो। मस्ती गर्नुहोस्, मजाक गर्नुहोस्, तर अहिलेको समयलाई एक एक मिनट र एक एक सेकेन्डलाई के गर्नुहोस्? सदुपयोग गर्नुहोस्। त्यसपछि रजुवाको जस्तो एक्टिभ हुनुहोस्। जीवनको हरेक पन्नालाई के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ है। कुन बेला सुख हो र कुन बेला दुःख हो, यदि त्यो कुरोको महसुस र बुझाइ हामी भित्र भयो भने नि त्यो हामी आफ्नो जीवनलाई सरल ढङ्ग र सरल तरिकाबाट के गर्न सक्छौँ? अगाडितिर बढाउन सक्छौँ है। BC बराबर 6.4 सेन्टिमिटर, AB बराबर 5.6 सेन्टिमिटर र AC बराबर 6 सेन्टिमिटर भएको एउटा त्रिभुज ABC को रचना गर्नुहोस्। साथै उक्त त्रिभुज ABC को क्षेत्रफलसँग बराबर हुने क्षेत्रफल हुने गरी एउटा भुजा 7 सेन्टिमिटर भएको अर्को त्रिभुज DAB को रचना गर्नुहोस्। ट्रायंगल DAC र ट्रायंगल DBC बीचको सम्बन्ध कारण सहित के गर्नुहोस्? लेख्नुहोस् है। ल यहाँ हेर्नुहोस् है, पहिला यसको एउटा खेसरा रेडी गर्नुहोस्। हामी यहाँनिर एउटा कन्सेप्ट के भन्ने कि एउटै आधार हुने समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त सुरुमा यो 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 यहाँबाट एउटा के गर्नुहोस्? त्रिभुज यसरी के गर्नुहोस्? बनाइहाल्नुहोस्, दुख तकलिफ र दर्द पीडा नमानिकन है। यो आधारसँग समानान्तर हुने गरी एउटा रेखा के गर्नु होला? ड्र गर्नु होला है। यसको मतलब यो अल्टरनेट एंगल के हुनु पर्यो? बराबर हुनु पर्यो है। अब यही बेसमा के भनेको छन्? एउटा भुजा कति सेन्टिमिटरको? 7 सेन्टिमिटरको। तपाईँलाई यो बुझ्नुहोस्, यो BC हो, यो AB हो, त्यसपछि यो के छन्? AC छन्। त यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्? सी मानिदिनुहोस्। क्लियर? त्यसपछि अर्को त्रिभुज यहाँनिर के भनेको छन्? DAB। के बनाउनु छन्? DAB, जसमा एउटा भुजा हाम्रो कति सेन्टिमिटरको? 7 सेन्टिमिटरको हुनु पर्यो। त कुन बेसमा? यही BC बेसमा हुनु पर्यो है। त यहाँबाट 7 सेन्टिमिटरको के गर्नुहोस्? एउटा भुजा के गर्नुहोस्? ड्र गरिदिनुहोस् है। यहाँनिर DAB हुँदैन है, DAC हुन्छ, DBC हुन्छ है। ठिक छ। ल यहाँ हेर्नुहोस् है। र अब त्यसपछि यो C लाई यहाँनिर के गर्नुहोस्? जोडिदिनुहोस् र यसको नाम के दिनुहोस्? D। यो कति सेन्टिमिटरको हो? 7 सेन्टिमिटरको। यो BC कति सेन्टिमिटरको? 6.4 सेन्टिमिटरको। त्यसपछि AB कति सेन्टिमिटरको? 5.6 सेन्टिमिटरको। बेचारी त्यसपछि AC कति सेन्टिमिटरको? 6 सेन्टिमिटरको। अब यो खेसरा रेडी गरिसकेपछि यो खेसराको आधारमा यहाँनिर के गर्नु छ? यसको रचना गर्नु छ। त यहाँनिर पहिला BC बराबर कति सेन्टिमिटर? 6.4 सेन्टिमिटर। यहाँनिर एउटा के गर्नु? सिधा रेखा ड्र गर्नुहोस्। सिधा रेखा ड्र गरिसकेपछि अब के गर्नु होला? एउटा चाप कति सेन्टिमिटरको? 6.4 सेन्टिमिटरको। त्यहाँबाट यो 6.4 सेन्टिमिटरको एउटा चाप के गर्नु होला? लिनु होला। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु, कन्सेप्टको आधारमा बनाउनु होला, एकदमै सजिलै बनाउन सक्छु है।
दर्द पीडा नमानिकन मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि सब्स्क्राइब गर्नु होला है। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यो बीसी गरिसक्यो, बीबाट एमा जानको लागि कति सेन्टिमिटर? 5.6 सेन्टिमिटर। त 5.6 सेन्टिमिटरको चाप लिनु होला र यहाँबाट एउटा चाप काट्नुहोस्। त्यसपछि यो सीबाट कहाँनिर एमा जानको लागि कति सेन्टिमिटर? 6 सेन्टिमिटर। त यो सीबाट एमा कति सेन्टिमिटरको? 6 सेन्टिमिटरको काटिदिनुहोस्। त्यसपछि यसलाई यसरी हिरोको जस्तो के गर्नुहोस्? जोडिदिनुहोस्, किनभने हामी कलयुगको हिरो। यसलाई ए नामाकरण दिनुहोस्। अब यो बीसीसँग समानान्तर हुने गरी एउटा यो सिधा रेखा के गर्नुहोस्? ड्र। यो सिधा रेखा ड्र गर्नुको अर्थ यहाँनिर के बुझ्नु होला? यो एङ्गल र यो एङ्गल दुवै एक आपसमा के हुनु पर्यो? बराबर। जब यो अल्टरनेट एङ्गल बराबर हुन्छ भने यो दुईटै एक आपसमा के हुन्छन्? समानान्तर हुन्छन्। यही बेसमा अर्को ट्रायङ्गल यहाँनिर के बनाउनु छन्? डिबिसी को रचना गर्नु छन्। कसको रचना गर्नु छन्? डिबिसी को रचना गर्नु छन् है। यहाँनिर अब यो बीबाट यो सीमा यहाँनिर एउटा भुजा, बीबाट डीमा यो एउटा भुजा कति सेन्टिमिटरको? 7 सेन्टिमिटरको। कि त यहाँबाट यहाँ ल्याउनुहोस् है, कि त यहाँबाट यहाँ गर्नुहोस्, कुनै फरक पर्दैन है। त यहाँनिर के गर्नुहोस्? एउटा यो 7 सेन्टिमिटरको चाप काटिदिनुहोस् र यससँग यसमा के गर्नुहोस्? एड गरिदिनुहोस्। यो कति सेन्टिमिटर हो? 7 सेन्टिमिटर। बेचारा अब यसलाई के सँग जोडिदिनुहोस्? सीसँग जोडिदिनुहोस् है। यही भयो यो ट्रायङ्गल डिबिसी, ठिक छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर यो बिएसी है। ल, अब यति भइसकेपछि चाहिएको यही नै हाम्रो त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुने गरी है। त यहाँनिर लेख्नुहोस्, अत यो ट्रायङ्गल एबिसी अथवा बिएसी, एबिसी को क्षेत्रफल बराबर यो त्रिभुज कसको क्षेत्रफल? बिडिसी को क्षेत्रफल। यसको एन्सर है यो। बी नम्बरमा आउनुहोस्। बी नम्बरमा यहाँनिर के भनेको छन्? बिएसी र डिबिसी बीचको सम्बन्ध कारणसहित, यो दुईटैको सम्बन्ध के गर्नु छन्? कारणसहित लेख्नु छ। त यहाँनिर कारण के बुझ्नु होला? जब एउटै बेसमा जब यो दुवैको क्षेत्रफल बराबर हुन्छ भने यो दिएका दुईवटा सिधा रेखाहरू यसलाई यसरी गरिदिनुहोस्, यसलाई ई मानिदिनुहोस्, यसलाई एफ मानिदिनुहोस्, यसलाई जी मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्? एच। त यो कन्डिसनमा जब इएफ, यो इएफ केसँग? जीएच सँग समानान्तर भयो भने यो दुवैको क्षेत्रफल एक आपसमा के हुन्छ? बराबर हुन्छन्। यसको कारण यही हो। यानि बिएसी को क्षेत्रफल बराबर ट्रायङ्गल यो कसको? डिबिसी को क्षेत्र। यसको एन्सर यही हो। यो यसको यो सिम्पल कन्सेप्ट बुझ्नुहोस्, बुझाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस् हैन, र आनन्दले के गर्नुहोस्? बनाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। हार र जित हाम्रो मनभित्र लुकेको हुन्छ है। हामीले जिद्दी ठान्यो भने नि याद राख्नुहोस्, हामी सफलता अवश्य प्राप्त गर्न सक्छौँ। तर हाम्रो मनमा अगाडि पछाडि भइरहन्छ, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, यदि यस्तो सोच छ भने हामी अगाडि कहिले पनि हामी बढ्न सक्दैनौँ है। दिएको चित्रमा, यो चित्रमा है, पिक्यू एउटा घरको उचाइ हो, यो पिक्यू एउटा घर हो है। एबी मानिस हो बेचारा, यो यसको हाइट कति दिएको छ? 1.6 मिटर है। जहाँ एबी को हाइट 1.6 मिटर र पिक्यू घरको हाइट 11.6 मिटर छन्। दृष्टि रेखा यो एपीले रेखा एआर सँग बनाएको कोण, यानि यो क्षितिज रेखासँग बनाएको जुन यो कोण जुन छ, यो कोणको नाम के हुन्छ त्यो लेख्नु छन् है। पीआर को लम्बाइ पत्ता लगाउनु छन्। यदि एंगल पीएआर बराबर 60 डिग्री भए मानिस र घर बीचको दूरी, यो मानिस र यो घर हो, यसको डिस्टेन्स यहाँबाट के गर्नु छ? निकाल्नु छन्। कस्तो अवस्थामा पीआर, यो कस्तो अवस्थामा पीआर बराबर एआर हुन्छन्, कारण लेख्नुहोस् है। त याद राख्नुहोस्, तल बसी माथिको कुनै वस्तुले हेर्दा यो क्षितिज रेखा र यो दृष्टि रेखा र यो क्षितिज रेखा बीच बनेको जुन यो कोण जुन हुन्छ, यो कोणलाई कुन कोण हामी भन्छौँ? 49 कोण। कुन कोण भनिन्छन्? 49 कोण। त यहाँ यसरी लेख्ने, दृष्टि रेखा एपीले क्षितिज रेखा एआर सँग बनाएको कोण जुन हुन्छ, यो कोणको नाम के हो? 49 कोण। बेचारा यसको एन्सर यही हो। बी नम्बरमा भन्दैछन् पीआर को लम्बाइ पत्ता लगाउनुहोस्। यो यहाँनिर हेर्नुहोस् त, यो एबी क्यू आर जुन छ नि एउटा आयत छन्, आयतको सम्मुख भुजा के हुन्छन्? बराबर हुन्छन्। त यो साइड पनि कति हुन्छन्? 1 पोइन्ट कति? 6 मिटर है। यसलाई यसरी लेखिदिनुहोस्, कुनै दुख तकलिफ र दर्द पीडा नमानिकन है। 1 पोइन्ट कति मिटर हुने भयो? 6 मिटर। अब मान कसको निकाल्नु छन्? यो पिआर को। त यो होल डिस्टेन्स, त होल डिस्टेन्स, होल हाइट, यो होल हाइट जुन यसको कति दिएको छ? 11.6। त 11.6 बाट 1.6 घटाइदियो भने भ्यालु कसको निस्किन्छ? पिआर को निस्किन्छ। त्यहाँनिर लेख्नु होला पिआर को बराबर होल हाइट, यानि यो पिक्यू, पिक्यूबाट यहाँनिर कति घटाइदिनु? क्युआर घटाइदिनुहोस्। यहाँ हेर्नुहोस् है, पिक्यू को मान यहाँनिर कति हो? यो पिक्यू को मान यहाँ 11 पोइन्ट कति? 6। यहाँदेखि लिएर यहाँसम्मको हाइट जुन छ नि यो 11.6 हो है। माइनस क्युआर को मान अब यहाँनिर कति? 1.6। बेचारा घटाइदियो भने कति मिटर हुने भयो? 10 मिटर यसको एन्सर।
यही हो है। त्यसपछि सी नम्बरमा आउनुहोस्। सी नम्बर भनेको छ नि एङ्गल पिएआर बराबर 60 डिग्री भए मानिस र घर बिचको दूरी। यो मानिस र यो घर बिचको दूरी निकाल्नुहोस् त। यहाँनिर हेर्नु त, यो right angle triangle, right angle triangle छ भने यसको अपोजिट यो पी हुन्छ, 90 डिग्रीको अपोजिट एच, बाँकी यो बी। त यो पी बाई बी को रिलेसन बनायो भने कुन त्रिकोणमितीय अनुपात? ट्यानसँग। यहाँनिर लेख्नुहोस् यो ट्यान थिटा बराबर यो पी बाई कति? बी। त पी को मतलब यो 60 डिग्रीको अपोजिट यहाँदेखि लिएर यहाँसम्म, यहाँ लेख्नुहोस् कति? पिआर, र बी को मतलब यो एआर। जहाँ ट्यान 60 को टेबल मान कति दिएको छ? ए ट्यान थिटा, थिटा मिन्स यहाँनिर कति डिग्री? 60 डिग्री। पिआर को मान यहाँनिर कति? 10। एआर को मान यहाँनिर जस्ताको त्यस्तै। ट्यान 60 डिग्रीको टेबल मान राख्नुहोस्। ट्यान 60 डिग्रीको टेबल मान कति हुन्छ? रुट अन्डर 3 हुन्छ है। दुख दर्द पीडा नमानिकन यसरी बोल्नुहोस् टनाटन। 10 बाई कति लेख्ने यहाँनिर? एआर। क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। यो एआर लाई रुट अन्डर 3 मा गुणन गर्नुहोस् त एआर रुट अन्डर 3 बराबर यो कति? 10। रुट अन्डर 3 ले 10 मा डिभाइड गरिदिनुहोस्। 10 बाई यो रुट अन्डर यो कति? 3। रुट अन्डर 3 को भ्यालु लेख्नुहोस्। रुट अन्डर 3 को भ्यालु 1.732। बेचारा। अब यो 1.732 ले 10 मा डिभाइड गर्नुहोस्। 1.732 ले यो 10 मा के गर्नुहोस्? डिभाइड गरिदियो भने यसको भ्यालु कति आउँछन्? 5.77 जुन मिटर जुन हुन्छ नि, यो कसको मान निकाल्यो? एआर। त एआर केसँग यो बराबर हुन्छ? बीक्यूसँग। त यो एआर र यो बीक्यूसँग बराबर हुन्छ भने यो डिस्टेन्स कसको डिस्टेन्स हो? मानिस र कसको घर बिचको दूरी। त्यहाँनिर लेख्नुहोस् अत मानिस र घर बिचको दूरी एआर केसँग बराबर हुन्छ? बीक्यूसँग है। बराबर यो कति हो? 5 दशमलव यो कति? 77 मिटर। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन आउनुहोस् डी नम्बरमा। डी नम्बर एकदम सिम्पल रहेको छ है। कस्तो अवस्थामा पिआर बराबर ए हुन्छ? कस्तो अवस्थामा? जुन अवस्थामा यो थिटाको मान कति डिग्री हुनु पर्यो? 45 डिग्री। त्यसलाई यसरी बुझ्नुहोस् है। कस्तो अवस्थामा भनेको छ यसको मतलब थिटाको मान निकाल्नु छ त टेन बराबर यो कति हुन्छ? टेन थिटाको त्रिकोणमितीय भ्यालु पी बाई कति? बी। त पी को मतलब यहाँनिर के बुझ्ने? पिआर। र बी को मतलब यहाँनिर के बुझ्नुहोस्? एआर बुझ्नुहोस् है। प्रश्नमा यहाँनिर के दिएको छन्? पिए बराबर पिआर, यानि दुवै एक आपसमा बराबर हुन्छन् त कुनै एउटा मान राखिदिनुहोस्। पिएआर को ठाउँमा मैले यहाँनिर पिआर राखिदिएँ, because PR बराबर यो कति? एआर। यो कट छन् है, कट्यो भने कति हुन्छ? 1। अब यो टेनमा छ भने टेन कति डिग्रीको मान? 45 डिग्रीको मान। यानि देयरफोर थिटा बराबर कति बुझ्ने? यानि थिटा बराबर 45 डिग्री भयो भने पिआर बराबर यो कति हुन्छ? एआर। यसको एन्सर यही हुन्छ। बुझ्नुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। समयले उसैलाई परिवर्तन गर्छन् जसले समयलाई बुझेको हुन्छ। केही परिवारको मासिक खर्च तल दिएको छ है। यो खर्च हो र यो पारिवारिक संख्या हो है। 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60। यो 3 छन् परिवार, 2 छन्, यो 5, यो 6 र यो कति दिएको छन्? 4। अविच्छिन्न श्रेणीको मध्यिका निकाल्ने सूत्र एमडी बराबर L plus I by F into N by 2 minus CF मा एल ले के जनाउँछ लेख्नु छ है। मध्यक पत्ता लगाउनुहोस्। मध्यक र मध्यिका भन्दा कति प्रतिशतले थोरै छ, यानि मध्यक मध्यिका भन्दा कति प्रतिशतले थोरै छन् है। मध्यिका खर्च भन्दा कम खर्च गर्ने अधिकतम परिवार संख्या कति रहेछन् पत्ता लगाउनुहोस्। त पहिलो नम्बरमा यहाँनिर हेर्नुहोस्, यो मेडियन निकाल्ने सूत्र दिएको छ, यसमा एल ले के जनाउँछ त एल को मतलब हुन्छ लोअर लिमिट, तल्लो सीमा। त्यसले यसरी लेख्नुहोस् है। अविच्छिन्न श्रेणीको मध्यिका निकाल्ने सूत्र एमडी बराबर L plus I by F into N by 2 minus CF मा एल ले के जनाउँछ? तल्लो सीमाको मतलब लोअर लिमिट बुझ्नुहोस् है। बी नम्बरमा मध्यक निकाल्नु छ नि, यसको लागि यो डाटा यहाँनिर जस्ता त्यस्तै के गर्नुहोस् लेख्नुहोस् है। यो कन्टिन्युअस डाटा हो। कन्टिन्युअस डाटाबाट मिन निकाल्नको लागि पहिला यसको के गर्ने? मिड भ्यालु निकाल्नुहोस् मध्यमा। त 10 र 20 लाई जोड्नु, 10 20 जोडिदियो भने कति? 30। 2ले भाग गर्यो भने कति? 15। 20 र 30 जोडिदियो भने कति? 50। 2ले भाग गर्यो भने कति? 25। 30 र 40 जोडिदिनुहोस् कति भयो? 70। 2ले भाग गर्यो भने कति? 35। यानि 10 10 बढ्दै गइराखेको छ है, होइन? त्यसपछि यो कति भइहाल्छन्? 45। अब बेचारा अन्तमा यो कति?
55। यसलाई सबैलाई पहिला के गर्नुहोस्? एड गरिदिनुहोस्। सिग्मा एफ को मतलब यो क्यापिटल एन। 3 2 5, 5 10, यो 6 4 10, 10 10 यो कति भयो? 20 भयो। अब एफ र एमलाई गुणन गर्नुहोस्, 15 तिया 45, त्यसपछि 25 दुना 50, 5 तिया 15, 100 कति भयो? 75 भयो है। 6 चौका 24 होइन, 24 अनि 270, त्यसपछि 5 चौका 20, 220। बेचारा यो सबैलाई एड गर्नु छ है। टोटल यसलाई एड गरिदियो भने यो कति हुन्छ? 760। यति भइसकेपछि यहाँबाट हामी के निकाल्न सक्छौँ? मध्यक, मिन, मध्यक है। यसको सूत्र हुन्छ सिग्मा एफ एम बाई कति? एन। यसको मान यहाँनिर कति निकालेको? 760। र यो एन को मान यहाँनिर के गर्नुहोस्? 20 राख्नुहोस्। 20 ले भाग गरिदियो भने कति हुन्छ? 38। यसको एन्सर यही है। अब आउनु सी नम्बरमा के भनेको छन्? मध्यक मध्यिका भन्दा कति प्रतिशतले थोरै छन्? अब मध्यकको त मान निकालिसक्यो। अब यहाँबाट पहिला अब के को मान निकाल्ने? मध्यिकाको। त मध्यिकाको मान निकाल्नको लागि यो जुन दिएको डाटा जुन छ नि, यो डाटाबाट पहिला के निकाल्ने? सिएफ। त कसको सिएफ? हामी फ्रिक्वेन्सीको है। यानि बारम्बारतालाई क्रमशः जोड्दै जाँदा आउने बारम्बारताको कुल योगफल जुन हुन्छ नि, त्यो नै के हुन्छ? सञ्चित बारम्बारता हुन्छ। त 3लाई जस्ता त्यस्तै राख्नुहोस्। यो 3मा यो 2लाई एड गर्नुहोस्। 3 2 कति भयो? 5। बेचारा 5मा 5 एड गरिदिनुहोस्, 10। 10मा 6 एड गरिदिनुहोस्, 16। 16मा 4 एड गरिदिनुहोस्, कति भयो? 20। अब यहाँबाट निकाल्नुहोस् मध्यिका पर्ने स्थान। मध्यिका पर्ने स्थान यहाँनिर के लेख्ने? एन बाई 2 पद। एनको मान यहाँनिर कति हो? एनको मान यहाँनिर कति? 20। बाई कति? 2। डिभाइड गरिदियो भने यो कति हुन्छ? दसौँ पद। अब यो दसौँ पदको मतलब यो 10को मान यो कहाँनिर हेर्नु? सिएफ। 3 भित्र 10 पर्दैन, 5को यानि 10को भित्र पर्छ तेस्रो नम्बरमा। त्यहाँनिर हेर्नु त 1 2 3, तेस्रो नम्बरमा यो कति भयो? 30 देखि 40, यानि मध्यिका पर्ने श्रेणी भयो है। मध्यिका पर्ने श्रेणी कहाँदेखि कहाँ पर्छन्? 30 देखि 40मा पर्छ है। त यो यल हुन्छ नि, यलको मतलब यो कति? 30। एन बाई 2 को मतलब यहाँनिर कति बुझ्ने? 10। त्यसपछि सिएफ यहाँनिर हेर्नु त अघि नै 10मा परेको थियो, यसको एक स्टेप अघिल्लो मान यहाँनिर यो 5। एफको मान निकाल्नुहोस्। यो 10को यो सामनेवाला यो फ्रिक्वेन्सी टेबलको यो तेस्रो नम्बरको यहाँनिर हेर्नु त यो डाटा कति हो? 5 छन्, 5 लेख्नु। त्यसपछि श्रेणी अन्तर निकाल्नुहोस् आई। आईको मतलब अप्पर लिमिटबाट लोवर लिमिट घटाउनुहोस्। 40बाट 30 घटाइदिनुहोस्, यो कति भयो? 10 भयो। अब एमडी को यहाँनिर के गर्नुहोस्? सूत्र लेख्नुहोस्। L plus N by 2 minus यो कति? सिएफ बाई एफ I into यो कति? आई। जहाँ लोवर लिमिटको मान कति हो? 30 हो। एन बाई 2 को मान कति? 10। सिएफ को मान कति? 5। एफ को मान कति हो? 5। आई को मान कति? 10। क्यालकुलेसन गर्नुहोस् है। 30 प्लस 10बाट 5 घटाइदिनुहोस्, 5 आ गुणा यो कति भयो? 10। यो त क्यान्सल हुन्छन्, यानि यो 30 आ प्लस 10 एड गरिदियो भने यो कति हुन्छन्? बेचारा कति भयो? 40। यानि एमडी को मान हामीले कति निकाल्यो? 40। प्रश्न पहिला बुझ्नु सी नम्बर। मध्यक भन्दैछन् मध्यिका भन्दा कति प्रतिशतले थोरै छन्? त यहाँनिर निकाल्नुहोस् त कमी कति प्रतिशतले कमी छन्, त्यहाँ निकाल्नुहोस् कमी प्रतिशत। कमी प्रतिशत, कमी प्रतिशतको मतलब यो मध्यिकाबाट मध्य घटाउनुहोस् त। मध्यिका कति हो? 40। मध्य कति निकालेको? 38। के भन्दा भनेको छन्? मध्यिका भन्दा। त मध्यिकाले भाग गर्नुहोस् त। मध्यिकाको मान हामी कति निकालेको? 40। आ गुणा कति पर्सेन्ट? 100%। दर्द पीडा नमानिकन है। Who who ह। 40बाट 38 घटाइदिनुहोस्, कति हुन्छन्? 2। बाई कति भयो? 40। आ गुणा यो कति भयो? 100मा 2ले गुणन गरिदिनुहोस्, यो कति भयो? 200 बाई कति? 40। आ 40 पञ्चे 200। यानि कति प्रतिशतले कमी रहेका छन्? 5%ले। यसको एन्सर यही भइहाल्यो। अब आउनुहोस् डी नम्बरमा। डी नम्बरमा बुझेर लेख्नुहोस्। यहाँनिर के भनेको छन्? मध्यिका खर्च। त्यहाँनिर हेर्नु त मध्यिका खर्च हामी कति निकालेको? 40 निकालेको है। मध्यिका खर्च भन्दा कम खर्च गर्ने अधिकतम परिवार संख्या कति रहेछन् है? त यसलाई यसरी लेख्नुहोस्, मध्यिका खर्च भन्दा खर्चभन्दा कम खर्च गर्ने, कम खर्च गर्ने अधिकतम परिवार संख्या है। बुझ्ने कहाँबाट? त्यहाँनिर हेर्नुहोस् त, 40 त यही न हो। त यसलाई के गर्नुहोस्, कम भनेको त मदिका खर्चभन्दा कम खर्च गर्ने अधिकतम। त मदिका खर्चभन्दा मदिका यही 30 देखि 40, त कमको मतलब यो 3, यो 2, त्यसपछि कति 5, अब बढी भनिदियो भने यहाँबाट 5, 6, त्यसपछि कति 4, यानि 3, 2 र यो 5 लाई एड गर्नुहोस्। 3, 2 प्लस 5 को मतलब यो कति 10 घर परिवार संख्या रहेका छन्। यो यसरी बनाउनु पर्ने। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, समयलाई सदुपयोग गर्नुहोस्। यो समयले जिरोबाट हिरो बनाउँछन्। सम्भव भएसम्म हामी आफ्नो जीवनलाई के गर्नु पर्यो, राम्रो बनाउनु पर्यो। त्यसको लागि अलिकति के गर्नुहोस्, मेहनत गर्नुहोस्। त्यसपछि मजाले हामी के गर्न सक्छौँ, धेरै राम्रो गर्न सक्छौँ है। राम्ररी फिटिएको 52 पत्ती तासको गड्डीबाट दुईवटा तास एकपछि अर्को गरी पुनः नराखी निकालिएका छन्। ए र बी दुई पारस्परिक निषेधक घटनाहरू भए ए युनियन बी को सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस् अथवा लेख्नुहोस्। दुवै तासहरू एका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। दुवै तासहरू एका पर्ने र नपर्ने, पर्ने र नपर्ने सबै परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा र नराख्दा दुवै तास एका पर्ने सम्भाव्यताहरू बीचको फरक पत्ता लगाउनुहोस्। त यहाँनिर प्रश्न नम्बर एमा पारस्परिक निषेधक घटना भनेको छ। त पारस्परिक निषेधक घटनाको मतलब एउटा घटना घट्यो भने अर्को घटनालाई के गर्छन्, छेकेर राख्छन् भने त्यो कन्डिसनमा यो probability of A union B बराबर हुन्छ probability of A plus probability of B। यसको एन्सर है यो। दुवै तासहरू एका पर्ने, त जम्मा तासको संख्या कति हुन्छ? 52। 52वटा पत्ती भएको तासको संख्यामा जम्मा एकाको संख्या कतिवटा? 4वटा। त यहाँनिर निकाल्नुहोस् दुवै एका पर्ने, त दुवैको मतलब बोथ एका। त यहाँनिर निकाल्नुहोस् probability of A I into probability of कति ए। त दुवै पछि सी नम्बरमा आउनुहोस्। यहाँनिर के भन्छ, दुवै तास एका पर्ने र नपर्ने। त एका पर्नुको मतलब नम्बर अफ ए बराबर यो कतिवटा, 4वटा, र एका नपर्नुको मतलब यसको यसरी बुझ्नु। त यो बेचारा 52बाट 4 घटाइदिनुहोस् न, यो कति हुन्छन्? 48 हुन्छन्। कति हुन्छन्? 48 हुन्छन्। अब यति भइसकेपछि दर्द पीडा नमानिकन यसलाई के गर्नुहुन्छ? वृक्षचित्रमा देखाउनुहुन्छ। यहाँनिर लेख्ने वृक्षचित्रमा देखाउँदा, वृक्षचित्रमा देखाउँदा है, ए बराबर कति हो? 4। आउने र नआउनेको मतलब यो कतिवटा? 48वटा। दर्द पीडा नमानिकन यहाँबाट के गर्नुहोस्, यसको प्रोबेबिलिटी निकाल्नुहोस्, प्रोबेबिलिटी अफ ए। त 4 बाई कति? 52। यो आउने नआउने 48 बाई कति हुन्छ? 52। अब यहाँबाट एउटा घटाइदिनुहोस्। कतिवटा घटाउनु होला? एउटा। यो 4बाट एक घट्यो भने कति हुन्छन्? 3 बाई कति? 51। त्यसपछि नआउने, त यो त जस्ताको त्यस्तै छन्। 48 बाई कति लेख्नुहोस्? 51 लेख्नुहोस्। अब यहाँ आउनुहोस्। अब यो छेउमा पहिला जस्ताको त्यस्तै लेख्नुहोस्, 4 बाई कति? 51। त्यसपछि यो ए कम्प्लिमेन्ट। अब 48बाट एउटा घटाउनुहोस्, यो कति हुन्छ? 47 बाई कति? 51। यसको यही हो वृक्षचित्र। हेर्नुहोस् कति सजिलो रहेको छ है। बुझ्नुहोस्, बुझाउनुहोस् र मेरो युट्युब च्यानललाई राम्ररी के गर्नुहोस्, अध्ययन गर्नुहोस्। यानि आरपी रमेश युट्युब च्यानल हो है, यसलाई सब्सक्राइब पनि गर्नुहोस् र सिक्नुहोस्। एकदमै राम्रो अङ्क ल्याएर हामी के गर्न सक्छौँ, पास गर्न सक्छौँ है। त्यसपछि यहाँनिर डी नम्बर, डी नम्बरको प्रश्न यहाँनिर के भनेको छ, दुईवटा तासहरू एक पछि अर्को गरी पुनः राख्दा र नराख्दा, राख्यो भने यानि जम्मा एकाको सङ्ख्या कतिवटा छन्? चारवटा। त राख्यो भने चारैवटा राख्ने हो, निकाल्यो भने त्यहाँबाट एउटा हामी के गर्ने गर्छौँ, निकाल्ने गर्छौँ है। त यहाँनिर राख्नुहोस् पुनः राख्दा, त दुईटैको प्रोबेबिलिटी निकालिदिनुहोस् यसरी। त probability of A into probability of यो कति? ए। त यो 4 बाई कति? 52। यो पनि 4 बाई कति? 52। त 4 एकाइ 4, 13 चौका 52, 4 एकाइ 4, 13 चौका 52। गुणन गरिदिनुहोस्, 1 बाई 100 यो कति? 69। अब भनेको छ नराख्दा, नराख्दाको मतलब एउटा के भइहाल्छन्? घटिहाल्छन् है। Probability of A into probability of A यो हो 4 बाई 52 र 3 बाई कति? 51।
4 बाई 52 आ 3 बाई कति? 51। त यसलाई के गर्नुस्? बेचारा गुणन गर्नुस्। 4 एकाइ 4 आ यो 13 भयो, आ 17 तिया 51। यहाँनिर कति लेख्नुस्? 17 लेख्नुस् है। र यो दुवैलाई गुणन गरिदिनुस्, यो कति हुन्छन्? 221 हुन्छ। अब भनेको छन् यिनीहरू बिचको फरक, त यहाँनिर लेख्नुस् फरक निकाल्दा, फरक निकाल्दा। यसको अर्थ यहाँनिर के भन्नु? 169बाट है, 169बाट यो कति घटाइदिनुस्? 1 बाई 200 कति? 21। यसलाई के गर्नु होला? क्यालकुलेसन गर्नु होला। यहाँबाट निस्केको भ्यालु हाम्रो कति आउँछ? 4 बाई 28 कति? 73। यो हो है। नहरबराउनुस्, जीवनमा कहिले पनि हतार चाहिँ के गर्नुस्? नगर्नुस्। कुनै पनि यदि समस्या आइरहेको छ भने त्यो समस्यालाई मुस्कुराएर के गर्नु? सामना गर्नुस्। त्यो समस्यालाई सजिलै हामी के गर्न सक्छौँ? समाधान गर्न सक्छौँ। या जुनसुकै ठाउँमा या जुनसुकै परिस्थितिमा भए पनि है, जाँदै जाँदौँ, जाँदै जानुस्, तर राम्रो गरेर के गर्नुस्? देखाउनुस् है।